कुरा गर्नलाई है, Ready?
Sure, let's go. Ready, steady, go!
सुरु गर्ने हो?
Let's go.
ल, welcome to the show first of all है त।
Thank you so much.
So मैले हिजो पनि फोनमा भनेको थिएँ, मैले पडकास्ट गर्नु सुरु गरेको 2020मा हो क्या।
Wow.
So before this अर्को पडकास्ट थियो, तर त्यो podcast goal was like a warm up so that यो पडकास्ट गर्न पाऊँ भनेर।
Mm-hmm. Okay.
अनि त्यो पडकास्ट गर्ने बेलामा मैले 3टा कि 4टा नाम लेखेको थिएँ क्या गेस्टको लागि।
Mm. Mm.
You're one of them.
You can feel it. What's this? Thank you.
So I think see, I've watched you for years होइन, युट्युबमा Every होइन, युट्युबमा as a reporter, as a journalist, कन्ट्रोभर्सिजदेखि लिएर everything everywhere, right?
In which angle? Mm-hmm. Oh my God, I need to have this beautiful coffee. Thank you so much जसले पनि बनाउनु भएको है। यसले मलाई हेल्प गरिरहेछ कुनै कुराहरूलाई रिकल नगराउनको लागि। तर आज रिकल हुनेवाला छ।
Okay,
I'm gonna enjoy, I believe.
yeah, I think that's how it should be जस्तो लाग्छ मलाई चाहिँ। This is no filter, nothing होइन, आफूलाई कम्फर्ट लागेको कुराहरू हो होइन। अब it really depends upon हाम्रो कन्भर्सेसन, बट रियली सो पहिलादेखि देखिरहेको यो कुराहरू चाहिँ हो।
Okay,
अनि I feel like सबैजनाको मल्टिपल साइड्सहरू हुन्छ होइन, अनि हामीले एउटा साइड देखाउँछौँ, अरूले एउटा साइड देख्छ, बट then you know
एक्ज्याक्टली. अनि भण्डाफोर हुन्छ।
तर कतिवटा साइडहरू देखिएको पनि हुँदैन। And I feel like somewhere चाहिँ तिम्रो केसमा पनि there are sides which people have not seen or misunderstood, या त्यस्तो केसेसहरू छ जस्तो लाग्छ क्या मलाई।
मेबी छ होइन, छ नै। मतलब reality when you go with the truth, म कुन एङ्गलमा लाइफ जिइरहेको छु भन्ने कुरा म्याटर गर्दैन कि you just go with the flow. जस्तै नदी बग्दाखेरि त्यो एङ्गलहरू लिएर होइन नि त, जस्तो छ त्यस्तैमा जान्छ नि त। सो I believe मैले जहिले पनि लाइफलाई जिउँछु नि, I want to read it like the chapter. एउटा एउटा पेजलाई चाहिँ म आफ्नै खालको च्याप्टर क्रिएट गरेर आउँछु। सो म आफैलाई फिल हुन्छ भने of course next people will definitely feel. तर मलाई एक्स्ट्रा फिल हुन्छ त्यो जुन पनि काम गर्छु नि त्यो गर्छु भनेर होइन कि it come automatically, त्यो हृदयबाटै गर्न मन लाग्छ without thinking what people gonna talk about. I just go with the flow and I love that very much. That's the problem for the society, I guess.
So you are kind of like एउटा स्पोन्टेनियस भनौँ न, प्लान्ड भन्दाखेरि पनि that's what you love, त्यस्तै भइरहेको छ life.
I love, yeah, I believe. किनभने म फेरि यो होस् भनेर चाहिँ जाँदिनँ, जस्ट लाइक जे आउँछ नि त्यसलाई चाहिँ ब्युटिफुल बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ प्रायोरिटी दिन खोज्छु। समटाइम it doesn't happen, हुँदैन नि त, तर त्यसमा पनि हामी सेटिस्फाइड हुनु र त्यो डेप्थ लेभलमा जुन कुरालाई स्वीकार्नु छ नि, that is the most beautiful and epic moment के। You have to go in that way. It's a very deep feeling. किन भन्दाखेरि धेरै कुराहरूलाई हामीले निहाल्दै जान्छौँ, महसुस गर्दै जान्छौँ र विथ the timing हामीले धेरै कुराहरू रियलाइज गरेर नै हामी अघि बढ्ने हो नि त। जब अघि बढ्दाखेरि भिन्न भिन्न मान्छेहरूले खुट्टा तान्छन् वा नेगेटिभ टिका टिप्पणी गर्छन्, त्योबाट पनि अघि बढ्नु जस्तो ठुलो कुरा केही होइन जस्तो लाग्छ।
सो त्यसले गर्दा डज it affect you? कहिले अफेक्ट गर्यो कि गरेन? अहिले अफेक्ट गर्छ कि गर्दैन?
कस्तो भइहाल्छ नि त्यो त, तर त्यसलाई कसरी लग्ने भन्ने कुराले चाहिँ आफैले च्यालेन्ज गर्न जान्नुपर्छ। It's like हुन्छ नि, believing yourself. Do you believe in magic? I just wanna ask you.
यसको मसँग ठ्याक्क आन्सर नै छैन, but I think there are certain things that are unexplainable and I think magic is one of them, होइन त?
I think तपाईँले सही बुझ्नु भएको छ, त्यसलाई राम्ररी एक्सप्लेन गर्नुभयो, मलाई चाहिँ चित्त बुझ्यो। एन्ड I believe magic हुन्छ, तर यति हो कि हामीले जुन एउटा वे अफ एजुकेसन छ नि, त्यसमा चाहिँ भिन्न खालको भाव छ, जुन कुराले गर्दा हामी बुझ्दैनौँ। जस्तै मन वचन कर्म, यी भावहरू भनेको जस्तै पास्ट टाइमिङदेखि नै गर्दै आएको र व्यवहारले हामीले रियलाइज मात्र नगरेको हो कि। जब हामी यो कुरालाई रियलाइज गर्छौँ, we get everything.
So you have a spiritual side, I can sense that.
Of course, of course I do. I am also human, don't forget.
Okay. Definitely, of course.
And everything in this earth is spiritual. You just have to accept it. Every timing, त्यो टाइम त तपाईँले चेन्ज गरिराख्नु भएको छैन नि त। It is happening, कोही आएर घडीलाई घुमाइदिएको होइन नि त। It's happening भनेको then there is possibility side, but focus केमा गर्ने त्यसले मात्र डिस्ट्र्याक्सन दिने हो। फोकस केमा गर्ने त्यसले मात्र डिस्ट्र्याक्सन दिने। I am loving my point, I guess. एकदमै रियलाइज, किन भन्दाखेरि यो भोइस जुन बोलिरहेको छु नि, this is my first experience र म आफ्नो इनर भोइस सुनिरहेको छु जस्तो फिल भइरहेछ।
Realize भइरहेछ ठ्याक्कै के भन्नु छ, वा right.
I am loving it.
I hope नयाँ कुराहरू पनि निस्कोस् यहाँ।
I wish it's like too much, too much कुन सेन्समा होला नि फेरि।
Doesn't really matter.
It doesn't matter.
Yeah.
It's extreme level. So go beyond your imagination, what might be that. Out of the box सोच्नुहोस्, मजा आउँछ।
Definitely. So what is keeping you busy अहिले? केमा चाहिँ?
अब लेटेस्ट म भर्खरै हामीले लाउन्ज ओपन गरेका थियौँ, मेरो जेठो दाई र म मिलेर, and we were busy in that. तर अनलकी भनौँ वा लकी भनौँ, म त त्यसलाई जुन पनि साइडलाई पोजिटिभ हेर्ने हो भने म एकदम रियली टायर्ड भएको थिएँ कि ओपनिङ डेबाट म ननस्टप लाउन्ज गइरहेको छु।
ओके।
मलाई इभन मलाई ज्वरो आइरहेछ नि, लाइक साथीहरू अब घरमै आएर लिन आइसकेपछि अब बर्थडे कोही मलाई सम्झेर मेरो लाउन्जमा पुगिरहेछ भने म मेरो बिरामीलाई पनि त्यागेर त्यस्तो गएको सिचुएसन छ कि। सो त्यति टायर्ड थिएँ, लकडाउन आजैबाट भयो। So I am getting that हुन्छ नि, रिल्याक्स गर सोनिका, भगवान्ले नै भने जस्तो फिल भइरहेछ कि।
कति कति भएर लाउन्ज खोलेको?
It's like 2-3 हप्ता भर्खरै भर्खरै सुरु गरेको थियौँ।
ओके, तर त्यसको स्ट्रेस पनि छुट्टै छ होला नि त लकडाउन भएर।
स्ट्रेस भन्दा पनि इन्जोय गर्छु म कामलाई। स्ट्रेस लिँदा lockdown we were challenge, life is always a challenging chapter, accept it in that way.
No, I mean like because of lockdown यो, I mean like बन्द गराएकोले।
अब लकडाउन भयो, अब विकल्प त चाहेको भए त हाम्रो लिडरहरूले पनि खोज्न सक्थे नि त, but they go with the stress things के। तर यो त मेरो पर्सनल लाइफ हो नि त, म कसरी लिन सक्छु त्यो त कुरा त म ह्यान्डल गर्न सकिहाल्छु नि। अब इन्टरनेसनल लेभलको मान्छेहरूले सोच्ने र नेसनल लेभलको सोच्ने मान्छेले चाहिँ भिन्नता फिल गर्न सकिन्छ।
किन होला यहाँ त्यस्तो एकदम सर्फेस लेभलमा जे अगाडि सल्युसन छ त्यो मात्र गरिन्छ जस्तो लाग्छ मलाई। Don't you think?
Exactly.
होइन, अलिकता डिपली सोचेर गर्नुपर्ने कुरा हो नि त यो त।
मैले आफैले रियलाइज गरेको एउटा पोइन्ट, एक दिन म स्कुटरमा गइरहेको छु, त्यहाँ खनिरहेछ,
यसलाई हल्का अगाडितिर राख्नु त ताने हुन्छ। या
गइरहेको थिएँ एन्ड खनिरहेछ के। अब अर्को दिन अब त्यसलाई माथिबाट के भन्छ, त्यसलाई माथिबाट पुरिरहेछ होइन, कभरअप गरिरहेछ, अब त्यो रोड पिच रोड जस्तै बनाइरहेछ।
पुरिरहेको छ फेरि हो। राइट।
फेरि अर्को दिन जान्छु, फेरि खनिरहेछ के, किन भन्दाखेरि पानीको त्यो के गर्न बाँकी छ। So this is the process they work, like confusion, too much confusion. They are not sure about what they are doing. That's the point. They are like हुन्छ नि, हाम्रो देश जुन उच्च मार्गमा थियो नि अहिले छैन नि, because of their confusing part. अब भन्नाले सत्ता त पाए तर कसरी चलाउने त्यसको ज्ञान चाहिँ छैन जस्तो लाग्छ। ए देखियो एकछिनलाई सेटिस्फ्याक्सनको लागि गरिदिन्छन्, त्यो हुन्छ नि, ए उहाँहरूले यो गर्नुभएको थियो है भन्नेवाला फिल त छैन नि त, केही विषयवस्तु छ र मतलब गर्नुभयो होला कसले के गर्यो, जसरी एउटा आइडेन्टिफाइड भएर कुनै पनि व्यक्तिको बारेमा वा विषयको बारेमा हामी जसरी चर्चा गर्छौँ नि, त्यसरी उहाँहरूले के गर्नुभएको छ भन्ने कुरा, जस्तै हाम्रो पुर्खाहरूले नेपाललाई बनाउनको लागि एकदमै ठुलो योगदान दिनुभयो, रगत बगाए, रगत पसिना एक गरे, यी शब्दहरू त त्यो पुर्खाको then हो नि त होइन।
अगाडि जे देख्यो त्यो गर्यो, सजिलो।
So right now it's not happening because they are like confused, leader are confused, and जस्तो लिडर हुन्छ त्यस्तै जनता पनि हुन्छ। हामीलाई थाहा छ नि त, हामीलाई नलेज छ कि सबै कुरा नलेज छ, बट उनीहरूले यस्तो ब्यारियर दिइसकेको छ कि we don't know how to overcome with that. That's the problem. थाहा भएर पनि हामी पनि मूर्ख भइरहेछौँ because the leader is like in next level, crazy level I guess.
र हामीलाई थाहा भएर पनि केही गर्न नसक्ने एउटा बाध्यतामा छ नि त, हामीसँग पावर पनि छैन
हामीलाई त्यही त ब्यारियर दिइरहेछ।
होइन। अनि त्यसले गरेर चाहिँ I feel like हामीले अहिलेसम्म सिकिसक्नुपर्ने हो। अब यो COVID is just one example, तर we as a nation we don't learn from our past experiences जस्तो लाग्छ।
Example
किन कोभिडमा पनि लकडाउन दुईचोटि गऱ्यो, तिनचोटि गऱ्यो, बेला बेलामा गरिरहेको छ। We've seen that it doesn't work. अनि घुमफिरी गर्ने के हुन्छ भने जनता अपोज गर्छ, लास्टमा अति भइसकेपछि अनि फेरि खोल्छ। अनि I think त्यो प्याटर्न फेरि हामी कहाँ कहाँ देखिरहेको छौँ, त्यो स्टार्ट भएको जस्तो फिल भइरहेको छ। किनभने लास्ट विकसम्म सुन्दाखेरि चाहिँ यो बन्द सन्द गर्ने कुरा थिएन, भ्याक्सिनको कुराहरू आएको थियो।
एक्ज्याक्टली थिएन।
अल अफ अ सडन हिजोदेखि फेरि बन्द गर्ने भन्ने चाहिँ कुरा निस्क्यो। And the thing is, people like you and मीलाई त्यति साह्रो फरक नपर्ला, फरक पर्छ अफकोर्स, तर हामीहरूलाई त्यस्तो लेभलमा फरक नपर्ला जो चाहिँ there are so many other unfortunate पिपलहरू नि त, होइन?
पर्छ। एक्ज्याक्टली, डेफिनेटली।
नेपाल भनेको त हामीहरूको मेजोरिटी अफ पिपल भने त डेभलपिङ हो, डे टु डे लाइफ बाँच्नुपर्ने हो नि त, डे टु डे कमाउनु पर्ने, डे टु डे बाँच्नुपर्ने।
डेभलपिङ भनौँ न, एक्ज्याक्टली।
अनि उनीहरूलाई कुन लेभल अफ इफेक्ट गर्छ, I think त्यो रेस्पोन्सिबिलिटी पनि सोच्न चाहिँ एकदम इम्पोर्टेन्ट छ when you are leader.
Exactly. But हामीले उहाँहरूको दिमागलाई प्ले गर्न खोजेर केही पनि हुँदैन रहेछ। हामीले बोलिरहेछौँ नि त, जस्तै गीतहरूबाटै होस् या आफ्नो प्रस्तुतिबाट, इन्टरटेनमेन्ट फिल्डबाट दिइरहेछन्, तर they are not getting यत्रो हुन्छ नि, हामीले जे भनिरहेछौँ त्यो उहाँहरूले बुझिराख्नु भएको छैन भने I think अब नयाँ जेनेरेसनको हातमा चाहिँ हुनुपर्छ।
Yeah, what we are trying to say.
जसरी एउटा सत्तालाई फालेर अर्को सत्तालाई ट्रायल दिएको थियो, अब I think it's time for the youth to wake up with their alarm sign, I guess.
And यो भनेको त अलि लामो प्रोसेस हो है, किनभने चाहिँ कोही नयाँ युथ आउँछ होला, उसले केही गर्न सक्दैन एकैचोटि त, बिस्तारै अर्को आउँछ, बिस्तारै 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 बिस्तारै।
एकैचोटि
It's something that will take generational time. तर अहिले सुरु नगरे कहिले सुरु गर्ने त भन्ने कुरा हो क्या।
it can happen. Exactly, सुरुवात आफैबाट हुन्छ। So we can start, we can start.
Yeah, definitely.
अब केही काम पाएन, देशलाई हाँक्नु पऱ्यो सोनिका।
I would be surprised.
This will be so much. यदि यो रियालिटीमा कन्भर्ट भयो भने कति रमाइलो हुन्थ्यो होला है। What you will do for your country, I just wanna know. के गर्न बाँकी छ जस्तो लाग्यो कन्ट्रीको लागि हाम्रो नेपाल?
हाम्रो यहाँ धेरै कुराहरू बाँकी छन्। फर्स्ट थिङ भनेको, एकदम फन्डामेन्टल कुरा भनेको right person at the right place हो कि होइन?
एउटा बेसिक फन्डामेन्टल कुरा भन्नुहोस्, that's enough.
जो कसैले हेल्थको डिपार्टमेन्ट लिइरहेछ भने त्यो मान्छे चाहिँ should have that knowledge actually, होइन? कसैले टुरिज्मको लिइरहेछ भने त्यो मान्छेले त्यसको बारेमा थाहा हुनु पऱ्यो कि। एकाडेमिकली साउन्ड पिपलहरू चाहियो, होइन?
Exactly.
त्यो नलेज भएको मान्छेहरू चाहियो कि।
अब त यो जेनेरेसनसँग छ जस्तो लाग्छ मलाई, लागेसम्म छ।
हाम्रो जेनेरेसनसँग छ, तर राइट पर्सन राइट ठाउँमा पुगेको छैन सिस्टम।
छैन।
अनि अर्को कुरा के पनि हो भने हामीहरू एकदमै पुरा पोलिटिक्सको कुरा गरेर चाहिँ I think मैले कतिवटा पडकास्टमा कुरा चाहिँ गरेको छु कि अब सुन्ने मान्छेहरूलाई कति हावा गफ गरे जस्तो लाग्छ होला, तर हामीलाई फिल भएको कुरा हो at the end of the day, होइन?
ओके, feel भएको कुरा यो फिल गराउन जरुरी छ जस्तो लाग्छ मलाई अहिले।
राइट,
कस्तो भन्दाखेरि हामीले कन्भर्सेसन गरेन भने भोलितिर यो कुराहरू मिस हुन्छ कि, मलाई त्यस्तो लाग्छ कि। So we have to talk.
हो, conversation is the start of everything. So मैले अघि भने जस्तो right person at the right place चाहिँ it's very important, होइन? कस्तो भइरहेछ भनेपछि यो एक्सपेरिमेन्टल ग्राउन्ड जस्तो भइरहेछ क्या हाम्रो कन्ट्री, या भन्छ हाम्रो एउटा रुलिङ भनौँ न। कोही मान्छे आइरहेछ, उसको लागि एक्सपेरिमेन्ट भइरहेछ क्या, आएर सिक्न खोजिरहेको छ।
Definite.
त्यो त होइन नि त, सिकेर आउने हो नि त, किनभने यो त एकदमै एउटा इम्पोर्टेन्ट सिरियस वर्क हो, सिरियस टास्क हो। अर्को कुरा भनेको चाहिँ प्रब्लम भनेको चाहिँ त्यो सिस्टममा पनि छ कि ठ्याक्क हेड मात्र एजुकेटेड ल्याएर मात्र भएन कि, ब्युरोक्रेसीमा भित्र काम कसरी हुन्छ त, कुन लेभलमा भइरहेछ। एउटा काम गर्नको लागि प्रोसेस त सुने अनुसारले लिगली त सिम्पल छ, तर त्यो भएको जस्तो त हुँदैन हामीले काम एक्चुली गर्नु जाँदाखेरि, सानै काम पनि।
Definite हुँदैन। Exact,
so त्यो होल थिङमा इस्यु छ कि। And I think बिस्तारै चेन्ज हुने कुराहरू हो यो त।
definitely. We hope for the positive thing always. Let's see. अब च्याप्टर, हाम्रो लाइफको च्याप्टर त टु बी कन्टिन्यूमै छ होइन, हेर्न बाँकी नै छ। Hope we see better than the best result.
तिमी भएको भए चाहिँ what do you think like हुन्छ नि, म एकदमै लामो चाहिँ सोध्दिनँ कि what do think like key पोइन्ट्सहरू के चेन्ज हुनुपर्छ जस्तो लाग्छ या इम्प्रुभ हुनुपर्छ?
वा, मलाई एउटा सानो इक्जाम्पल, मैले यो म पुनः यो विषयमा बोल्न चाहन्छु। मैले एउटा सानो कुरा राखेकी थिएँ पुलिस डिपार्टमेन्टलाई नै, अनि तपाईँहरू कैदी कतिजना छन् काठमाडौँमै भनेर मैले बुझ्दाखेरि अब म्याक्सिमम् नम्बर छ नि त होइन। अहिले त अब विकृति त्यो कुराहरूले गर्दाखेरि म्याक्सिमम् नम्बर जेलमै छन् हाम्रो नेपालको सिनेरियो हेर्दाखेरि। सो उनीहरूलाई जेलमा कसको अन्न दिन्छ भन्दाखेरि नेपाल सरकारको हो नि त। जो गलत काम गर्छ त्यसलाई त भोकै के हो, भोकको महत्त्व बुझाउनु पर्यो होइन। यो सानसानो कुराको इम्पोर्टेन्स बुझाउन जरुरी छ कि उनीहरूलाई त त्यो नराम्रो बाटोमा हिँडेका छन् भने उनीहरूलाई पोजिटिभ कसरी बनाउने एउटा लिडरले सोच्ने त्यति सानो कुरा हुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। सो उनीहरूलाई त्यसरी युटिलाइज त्यो जेलभित्र राख्नुभन्दा better send them in the field. Like हाम्रो देश कृषि प्रधान देश हो, बेसिक थिङ। अब हामी अन्न कहाँबाट ल्याउँछौँ? बाहिर देशबाट इम्पोर्ट गर्छौँ नि त। यसरी सिनेरियो हेर्ने हो भने त नेपाल त अरू देशलाई हुन्छ नि, अब सेन्ड गर्न सक्छ नि त हाम्रो देशमा उम्रेको क्रप्सहरूदेखि लिएर पहिला त्यो सिनेरियोलाई कन्टिन्यू गर्न सक्छौँ नि त। बट एक्ज्याक्टली,
हामीले बच्चादेखि पढेर आएको त्यही त हो नि, एग्रिकल्चर भनेको मेन प्रोफेसन नेपालको भनेर।
अनि सो त्यो कुरालाई चाहिँ किन यति धेरै हुन्छ नि, लाइक किसान भनेर कस्तो अलिकति हेर्ने नजर मैले जस्तो आफूले पनि फिल गर्छु नि त कति कुराहरू हामीलाई जस्तै हामीले कमिङ जेनेरेसनलाई त्यस्तो फिल हुन थालिसकेको छ कि त्यसमा चाहिँ काम नगर्ने, बरु घरमै ल्यापटपमा काम गर्ने। तर अल्टिमेट हेर्ने हो भने त हामीले इको सिस्टमलाई ब्यालेन्स गर्नुपर्छ नि त। So we have to go with the planet things. अहिले यो डिजिज जे पनि आइरहेछ के कारणले?
ब्यालेन्स नभएर।
There is no जुन इकोसिस्टमलाई ब्यालेन्स गर्ने वे नै मिलेको छैन जस्तो लाग्छ कि मलाई चाहिँ। In that way I see, in that way जब त्यो इन्भाइरोमेन्ट हेल्दी हुन्छ, हामी अटोमेटिकली हेल्दी हुँदैन र? हाम्रो त पोलिटिकल्ली पनि इन्भाइरोमेन्ट डर्टी छ, इन भेरी डिपर सिनेरियोमा हेर्दाखेरि पनि डर्टी छ नि त। So it's very hard to judge के कुन एङ्गलमा हेर्ने लाइफको त्यो कन्फ्युजन पाटोमा छौँ कि हाम्रो अहिलेको जेनेरेसन चाहिँ। They want to develop their country, केही गर्छु भनेर बाहिर देशमै कमाएर भए पनि आउन खोज्छन्, बट they get frustrated. मैले कतिसँग कन्भर्सेसन गर्दाखेरि उहाँहरूको कन्भर्सेसनबाट महसुस गर्न सक्छु नि त, होइन? एकदमै सिनेरियोहरू चेन्ज भएको भए एउटा सानो काम गर्न खोज्दाखेरि पनि यति धेरैलाई घुसकाउनुपर्छ भन्ने खालको वर्ड्सहरू भएको भएर त बोलिन्छ नि, नभएको भएर त बोलिँदैन नि त। So we have to think with the very small things. यदि कन्ट्रीलाई डेभलप गर्नु छ भने सिनेरियोलाई एकदमै प्रोसेस गर्न जरुरी छ। जे आफ्नो इम्पोर्टेन्स हो त्यही नै बिर्सिदियो भने अन्य कुरामा हात हालेको के काम हुन्छ? So they need to focus with that.
सजिलो पारिदिनु पऱ्यो, गर्नेलाई गर्न दिनु पऱ्यो, हेल्प कसरी गर्ने त्यहाँतिर सोच्नु पऱ्यो होइन, प्रमोट गरिदिनु पऱ्यो एउटा सजिलो बाटो पारेर।
Exactly.
अनि मान्छेहरूले फर्केर आउने कुरा त छँदैछ, तर जान्छ किन त छोडेर भन्ने कुरा हो कि। सजिलो भएको भए गर्न सकिने भएको भए त आफ्नो देश आफ्नो घर छोडेर त कसैलाई पनि जान त मन लाग्दैन होला। हामी जति घुमे पनि, जति संसार घुमे पनि, जुन कन्ट्री घुमे पनि आखिर फर्केर त यहीँ आउनु मन लाग्छ नि त।
Definitely, definitely. Why? जननी जन्मभूमि भने जस्तै त हो नि, होइन? सो we have to अब युथको रगत पसिना जुन एनर्जी हुन्छ नि, कहाँ युटिलाइज भइरहेछ तपाईँ आफै फिल गर्नु न। टाइमिङ त युथ एजमा हो नि त। केही कुरा चेन्ज ल्याउनु छ, केही कुराको प्रोसेस गर्नु छ भने युथ अवस्थामै हो नि त। तर युथ त अर्काको देशमा गएर पुरै डेभलप गरिरहेछ। अर्काको देश डेभलप गर्नमा हाम्रो युथले हेल्प गरिरहेछ नि त। अनि सो को बाँकी रह्यो? सिनेरियो त्यहाँबाट पनि त क्लियर देखिन्छ। एक्टिभ युथ जसले चाहिँ कन्ट्रीलाई डेभलप गर्ने टाइमिङ हुन्छ नि त, के हो डेभलप गर्नु भनेको? जस्तै हस्पिटल नै होस् वा पढे लेखेकोलाई युटिलाइज गर्नु, अब त भइसक्यो नि त, होइन? त्यो कुरालाई चाहिँ युटिलाइज नभएको हो कि जुन युथ पावर हुन्छ नि, काम गर्नदेखि लिएर फिजिकल्ली होस् या मेन्टल्ली स्ट्रङ हुन्छ नि त।
यङ एनर्जी भनौँ न, एउटा आँट हुन्छ नि यङ एजमा आउँदाखेरि।
हामीले ठुला बडाबाट त हामीले अर्ती उपदेश लिने हो के, उहाँहरूले धेरै एक्सपिरियन्स लिइसकेको हुन्छ नि त। सो युथको आवाजलाई चाहिँ एकदमै प्रष्ट सुन्नुपर्छ जस्तो लाग्छ एउटा लिडर भइसकेपछि। तर यहाँ त आफ्नै आफ्नै त्यो ऊ बनायो, हिँड्यो, सिद्धियो, टाटा बाई बाई, कसले कति प्रपर्टी जोड्न सक्यो भन्ने खालको कम्पिटिसन जस्तो लाग्छ कि मलाई त्यो सिनेरियोलाई फिल गर्दाखेरि। Everyone is frustrated. मैले त मेरो क्लोज एङ्गलबाट एकचोटि मैले रेप केस हेर्दाखेरि मलाई त्यो फिल भएको कुरा हो। And then I come to realize, oh shit, this is the condition of politics. एउटा गरिबले एउटा हुन्छ नि जातको कारणले उसले न्याय पाउँदैन। कस्तो कस्तो सिस्टम छ क्या हाम्रो कन्ट्रीमा। It's very much pathetic, I can say. जातको कारणले न्याय पाउँदैन। It's so कस्तो हो यो, कुन सोसाइटीमा छु भन्ने आफैलाई आङ जिरिङ्ग हुँदैन। त्यो नेक्स्ट लेभलको लिभिङ, हामी त एउटा सानो कोरोना भनेर आत्तिरहेको छौँ होला, बिहाइन्ड the scene कस्तो डेन्जर डेन्जर लाइफ जिइरहेछन् मान्छेहरूले। त्यो कुरालाई तपाईँहरूले महसुस गर्नलाई ठाउँमा पुगेपछि मात्र फिल हुन्छ मैले जे बोलिरहेको छु। So the leader should be thinking for the nation and of course for the people. That's the basic thing, fundamental thing. सोचिरहेको छैन नि त, ऊ आफ्नो बारेमा सोचिरहेछ।
या अनि मलाई फ्रस्ट्रेटिङ लाग्ने, सी पोलिटिक्सको कुरा आउँदाखेरि जहिले पनि एउटा नेगेटिभ या फ्रस्ट्रेटिङ कन्भर्सेसन हुन्छ क्या। I think सबैलाई त्यो एउटा मनमा चाहिँ छ नै कि चित्त नबुझेको। कतिजना चित्त नबुझे पनि चुप लाएर बस्नेहरू छन्, कतिजना बोल्छन्, that's a different thing.
Definitely.
तर चित्त नबुझेको सबैलाई नै छ कुनै न कुनै लेभलमा।
Sure.
एन्ड अर्को कुरा के फ्रस्ट्रेटिङ लाग्छ भनेपछि there are people जसले चाहिँ they support यो ऱ्यान्डम डिसिजनहरू पनि के, not realising कि they are actually एउटा लेभलमा ब्लेस्ड। जस्तो कि लकडाउनको कुरा नै भनौँ न, 99% अफ the पपुलेसनलाई गाह्रै हुन्छ होला क्या, होइन? त्यसमा पनि मानौँ 70-80%लाई चाहिँ बाँच्नै गाह्रो हुन्छ होला क्या।
Sure.
तर there is this 1% of population होला मेबी जसले चाहिँ होइन, राम्रो हो यो डिसिजन भनेर सोच्छन् क्या। They are so privilege कि उनीहरूको लाइफमा सबभन्दा बिगेस्ट प्रब्लम भनेको कोरोना हो कि कोरोना पनि कोरोनाको डर हो, तर बाँकी पपुलेसन कसरी बाँचिरहेको छ, त्योभन्दा त बिगर प्रब्लमहरू, बिगर इस्युजहरू छ जुन यस्तो ऱ्यान्डम डिसिजन्सहरूले क्रिएट गर्छन् त। एन्ड त्यो पोइन्ट अफ भ्यूले पनि हेर्नलाई जरुरी छ कि हामी प्रिभिलेज, हामी चाहिँ प्रिभिलेज हो भनेर बुझ्नु पऱ्यो कि हामी यस्तो प्लेटफर्ममा आएर बसिरहेको छौँ, बोलिरहेको छौँ, कन्भर्सेसन गर्न सकिरहेको छौँ कि there are people बाँच्न गाह्रो भइरहेको छ।
Sure. So it's right time. अब जुन कोरोना हुन्छ नि, यसलाई चाहिँ कसरी हामीले जस्ट नर्मल तरिकाले लिने कि जस्तै युथहरूको पावर युज गर्ने भन्यौँ नि मैले अघि। अब यो बेलामा what we need भनेर हामीले डाइरेक्ट कन्भर्सेसन गर्न सक्छौँ लिडरहरूसँग। Now it's time. एकदमै सिरियस वेमा हेर्ने भने चाहिँ त कुनै कुराको प्रब्लम मात्र त हुँदैन नि त, सल्युसन पनि त हुन्छ नि, होइन? So if you don't go with the solution chapter, problem त आएको आइ गर्छ नि त। Ultimate goal is death, don't forget that. Corona reason हुनु हुँदैन के मेरो मृत्यु कोरोनाले गर्दा भयो।
Yeah.
पहिलाको हाम्रो पुर्खाहरूलाई हेर्ने हो भने हाम्रो कसैले देशलाई आक्रमण गर्यो भने, आफ्नो कन्ट्रीलाई प्रोटेक्ट गर्नु छ भने त्यस्तो सिनेरियो हुन्छ। अहिले चाहिँ कोरोनाको कारणले म मर्छु कि भन्ने डरले घरभित्र बसिरहेको छु। What a funny thing happening in this earth. So how can you realize your life in this way? यसरी त लाइफले दिने जुन हामी यसरी सराउन्डिङलाई हेर्दा नै फिल हुँदैन। What a spiritual land, heaven, hell भन्छौँ नि, त्यो त हेल लाइफ जिएको हुनाले हो नि त। हेभेन त आफैले बनाउने हो नि त। त्यसको लागि त आफूले पनि प्रोसेसमा ल्याउनलाई like we can go with that flow, like conversation गर्ने लिडरहरूसँग, they have to listen this time, होइन? जे कुराको पनि सल्युसन हुन्छ। It's right time to start with that flow, I guess.
How did you start तिम्रो? ओके, म अलिकता यो कन्भर्सेसन हल्का चेन्ज गर्छु। सो you are from एकदम फार वेस्ट, कता exactly?
एक्ज्याक्टली. Far west Bajhang.
Okay, so त्यहाँबाट चाहिँ यहाँ कसरी आयो? What was the journey like? I cannot imagine. कस्तो छ बझाङ? बझाङ, let's start with that.
Bajhang कस्तो छ? I think स्वर्ग हो जस्तो लाग्छ। एकदमै heavenly, heavenly place where you can feel the presence of wind and the beautiful vibe that is really like हुन्छ नि, एकदमै गुजबम्स भाइब्स आउँछ। ओके, डिफ्रेन्ट ल्यान्ड फिल हुँदो रहेछ भन्ने चाहिँ मलाई त्यहाँ पुग्दा महसुस हुन्छ। जस्तै यहाँको मेरो लाइफ कस्तो हुन्छ भन्दाखेरि एकदमै बिजी रहन्छु, होइन, वा केही कुरामा फोकस्ड भएर त्यही अनुसारले, जस्तै म रातभरि अब लाउन्जमा भइसकेपछि I stay like awake like 3सम्म चाहिँ म अवेक नै हुन्छु, क्लोज हुनसम्म म त्यहीँ हुन्छु कि। अनि उहाँ गइसकेपछि चाहिँ म नेचरसँग कनेक्ट हुन पाउँछु। So it's very much like हुन्छ नि, life is very beautiful.
So how was it like growing up त्यहाँ बझाङमा?
मलाई त्यति याद छैन, जस मलाई अलिकति चाइल्डहुडको मेमोरिज म फ्ल्यासब्याकमा थोरै मात्र थाहा छ, त्यति डिपली थाहा छैन। जस जङ्गल वन त्योसँग रमाइरहेको।
थाहा छैन भन्नाले किन?
किन भन्दाखेरि हामी अब त्यो मेरो ड्याडीको एउटा टाइमिङमा अब म सङ्कटकालीन समयमा चाहिँ माओवादीले मेरो बुबाको खुट्टा दुवै ब्रेक गरिदिया हुनाले चाहिँ हामी धनगढी माइग्रेट भएका थियौँ, तराई।
Okay, कति वर्षमा हुँदाखेरि?
That's why
How old were you?
I was very small. Please, मलाई त्यसरी ठ्याक्क एक्ज्याक्टली थाहा छैन।
I mean रफली एउटा।
Just like I was so kid, small नै थिएँ, बल्ल बल्ल हिँडिरह टाइपको। I feel like that. मलाई एक्ज्याक्टली थाहा छैन। जस्ट अनि त्यसपछि धनगढीको अलिकति मेमोरिज एन्ड मेरो बाल्यकाल अब 5 क्लासदेखि नै मैले यहीँ पढेको हुनाले त्यति धेरै ओल्ड मेमोरिज छैन मेरो बझाङको।
त्यहाँबाट यहाँ आउँदाखेरि लाइक कतिको डिफ्रेन्ट फिल भयो? एउटा त्यो इन्भाइरोमेन्ट, कल्चर, एभ्रिथिङ डिफ्रेन्ट छ नि त कम्पेयर टु अदर सिटिज।
न म एउटा
म पनि यहाँको चाहिँ होइन originally, I'm from Birgunj.
Okay, difference पाउनुभयो तपाईँले?
Of course I think सबैले पाउँछ जस्तो लाग्छ। एउटा कल्चर नै डिफ्रेन्ट छ, एउटा इन्भाइरोमेन्ट, सोसाइटी नै डिफ्रेन्ट छ। जस्तो अरू सिटिजमा एउटा एकदम क्लोज नेट हुन्छ, सबैले सबैलाई चिन्छ टाइपको हुन्छ नि त। यहाँ कहाँ कहाँ चाहिँ त्यो अलिकति डिफ्रेन्ट चाहिँ छ डेफिनेटली नै।
डेफिनेटली।
सो
मलाई चाहिँ कस्तो फिल भयो फर्स्ट टाइम म चाहिँ बझाङबाट धनगढी माइग्रेट हुँदाको सिनेरियो टेलिभिजन देखेको थिएँ first time, light first time देखेको।
ए त्यहाँतिर लाइट थिएन।
त्यति बेलाको टाइमिङमा हाम्रो गाउँमा लाइटै थिएन।
ओके
त्यो टाइमिङमा मैले बझाङलाई छोडेर आएको हो। एन्ड त्यति मात्र सिनेरियो याद छ कि मैले त्यो टेलिभिजनलाई देखेर म त्यो खाना खानालाई रोकेको थिएँ होटलमा, त्यहाँदेखि खाना नखाएर यतिकै टिभीमा हेरे हेरै थिएँ, त्यति मात्र याद छ। एन्ड then like मम्मीले हाम्रो घरमा पनि टिभी छ भनिसकेपछि बल्ल जान मानेको, त्यति मात्र।
ओके
सो स्मलमा हुँदाखेरि अनि अर्को रमाइलो सिक्वेन्स चाहिँ घर पुगिसकेपछि अब हुन्छ नि त्यो बच्चावाला माइन्डले त्यो टेलिभिजन पछाडिबाट कसरी पसिन्छ होला भन्ने खालको टेलिभिजनलाई खोलिदिएको कि
या सबैले त्यस्तो सोच्थ्यो नि त बच्चामा, टिभीभित्र मान्छे छ भनेर सोच्थ्यो होइन।
बच्चा, एक्ज्याक्टली। त्यो रमाइलो सिन थियो मेरो लाइफको चाइल्डहुड। त्यति नै त्यस्तो रमाइलो गरी याद छैन, अलिकति आफ्नै पाराको, त्यति धेरै रमाइलो नभएको। जब म काठमाडौँमा पाइला टेकिसकेपछि नै मेरो यात्रा अलि इन्ट्रेस्टिङ हुँदै गयो जस्तो लाग्छ। त्योभन्दा अगाडि चाहिँ म नेचरसँग रमाइरहेको थिएँ नि त। So it was like अर्कै भाइब्स हुन्छ क्या त्यो नेचरसँग, like you don't need anything. अब यहाँ जाँदाखेरि एउटा पाइला हिँड्नलाई पनि पैसा चाहिन्छ भने सो बी केयरफुल भन्ने खालको अलि सोच्नै पर्छ नि त। सो दायाँ बायाँ दिमाग भड्किनै पाउँदैन कि। I like it challenging feel हुन्छ मलाई त यो काठमाडौँ चाहिँ च्यालेन्जिङ लाग्छ अहिले पनि मलाई।
so यहाँ आउँदाखेरि how old did you रफली? च्यालेन्जिङ अहिले पनि?
अझ मैले चाहेको कुराहरू पाएको छैन नि त। So like always go with the next level हो, के हो त्यो मलाई थाहा छैन, तर सेटिस्फ्याक्सन हुन्छ नि त लाइफमा। एउटा लाइफ र डेथको लाइनमा पनि पुगिँदो रहेछ, मलाई थाहा थिएन त्यस्तो। यो this is my first time in this earth, that's why like I feel so different some time. Life र डेथको एउटा सिनेरियो मेरो लाइफमा भएको थियो र म त्यति बेला एक्लै थिएँ। एन्ड एउटा timing I don't wanna go like कहिलेको सो सिनेरियो त्यसरी चेन्ज हुँदो रहेछ, मतलब लाइफलाई हेर्ने नजरियादेखि लाइक भगवान्ले नै त्यो डिरेक्सन दिन्छन् जस्तो लाग्छ कि।
कहिले कुरा हो यो? ओके,
And I choose life thinking that I can do something better than the best in this earth. I don't know when, but I believe it gonna happen. I just believe, that's it.
so you don't want to talk about it हो?
के मैले बाउन्ड्रिज दिइसकेँ, किन भन्दाखेरि पास्ट is always like हुन्छ नि depression for me, and I love to enjoy the present no matter what the people gonna talk. त्यो चाहिँ मलाई म्याटर गर्दैन। मैले गल्ती नै गरेको छु भन्यो भने मलाई रियल्ली भनेको मलाई रिग्रेट ओ my God चाहिँ हुँदैन, अलिकति भिन्नता त फिल हुन्छ तर रिग्रेट चाहिँ फिल हुँदैन। So I don't love to go in past because it's always like depression दिने भाइब्स नै हुन्छ। प्रेजेन्ट भने त अहिले बाँचिरहेको छु नि त, ठेगान छैन। So I wanna enjoy it with my true heart, it's called true feeling. And फ्युचरको सोच्न थाल्यो भने it's like again सोच्नुपर्छ नि त एन्जाइटी टाइपको। So let's live in present with very confidential power. आजको आजै गर्छु, जे गर्छु आजै गर्छु, होइन भने it's okay.
Okay, so यहाँ you have a very distinct personality होइन, you're very bold, केही भन्नलाई आत्तिँदैन, के के भनेर आउँछ, you talk about anything and everything.
Thank you.
And I think त्यसले गर्दा कहिलेकाहीँ ट्रबलमा पनि पुग्छ, त्यो छुट्टै छ फेरि होइन। बट पहिलादेखि नै यस्तै थियो कि this is something you have cultivated along the way?
I don't know, it happen like आफै आफ जे कुरा पनि आफै हुन्छ नि। लाइक मैले गर्न चाहेको चिज मैले गरिनँ भने चाहिँ मलाई छटपट्टि हुन्छ कि I feel like I am prisonized. र मलाई म त when I feel like free I feel so relax chill देखिन्छु नि त होइन। कसैलाई त्यो एकदम नेगेटिभ भाइबमा त बस्न मन लाग्दैन होला जस्तो लाग्छ कि।
एउटा नेगेटिभ थट सहित अघि बढ्न त मन लाग्दैन होला जस्तो लाग्छ। जस्तै मान्छे एउटा क्रिमिनल सेन्समा हिँडिरहेको हुन्छ नि त कतिपय, सायद उसलाई पनि रहर हुँदैन, केही न केही कारणवश ऊ त्यस्तो बन्न पुगेको हुन्छ नि त। उसलाई सही सजेसन र राइट गाइडेन्स दिन सक्यो भने त ऊ सही ट्र्याकमा जान्छ जस्तो लाग्छ कि। तर सही मान्छे हुनु पऱ्यो उसलाई बुझिदिने र बुझाइदिने। सो मलाई त्यस्तै फिल हुन्छ, I am in my own track, जहाँ चाहिँ मलाई थाहा छैन what is going to happen, but I am living my journey with my full energy. I don't know,
बच्चादेखि नै यस्तै फिलिङ थियो कि
यस्तै लाइक हुन्छ नि जे अब यो मेरो यहाँ लडेर खस्छ होइन, लाइक अब त्यो हुन्छ नि एक्टिभिटिजलाई अब स्पिरिचुअल फर्ममा हेर्ने हो भने नदीको साइडमा एकदमै योभन्दा नि हाइटको एकदमै हाइटमा ढुङ्गा छ कि, त्यही ढुङ्गामा ओखरको रुख विथ ग्रेप्सको पनि त्यसैमा छ। सो म त्यो ओखर मेरो हातमा हुँदाहुँदै मलाई त्यो ग्रेप्स चाहिएको हुनाले टिप्न खोज्दाखेरि म त्यो नदीमा खसेर म त्यति बेला मेरो डेथ भइसकेको थियो होइन।
सानोमा हो कि कहिले कहिले पनि?
यो सानोको कुरा फर्स्ट। अनि तर मैले त्यहाँबाट पुनर्जन्म पाएँ जस्तो लाग्छ, because I am Pisces, पानीमा पर्नु भने त जन्मिनु बराबर हो नि त। So it was very nice. मलाई चाहिँ त्यो बगिरहेको छु नि त्यो फिलिङ पनि थाहा छ कि, लाइक I was लगेर लाइक एउटा गुफा जस्तो थियो, त्यो गुफामा घुमेर त्यहाँभित्र लाइक जाने भन्ने गयो भने आउट हुने कि।
ए बगाएर नै लगेको, अड्केको? ए ए ए ए ओके,
तर लकिली मेरो ड्याडीहरू त्यहाँ नदीमा पुल हालिरहेको थियो कि काठको टाइमिङ के।
ए ए ओके।
अनि सो त्यो पानीमा जुन लाइक यहाँ ठोकिसक्यो ढुङ्गाले होइन, ब्लिडिङ भइसक्यो, त्यो नदीमा चाहिँ एकदम आनन्द फिल आइरहेको छ कि साँच्चीकै। It was so good. त्यति मात्र याद छ, त्यसपछिको I don't know फ्ल्यासब्याकहरू के। सो बच्चैदेखि like I need that fruit भन्ने जस्तो के, I need that. तर अल्टिमेट फेरि अझ म खसेँ मैले पाइनँ भने पनि म सही ठाउँमै छु, because I love to हुन्छ नि feel good in my own way, चाहे त्यो पोजिटिभ होस् नेगेटिभ होस्, लाइफमा सबै कुरालाई इन्जोय गर्छु मजाले।
मैले चाहिँ के किन सोध्न खोजेको भन्दाखेरि एज we grow up हाम्रो पर्सनालिटी चेन्ज हुन्छ कहाँ विथ एक्सपिरियन्सेस होस्, विथ मोर नलेज होस् होइन, धेरै धेरै कुराले गरेर। एन्ड कतिजनाको चाहिँ सानोदेखि भन्दाखेरि पनि थ्रु एक्सपिरियन्सेस पर्सनालिटी चेन्ज भएर आउँछ क्या, and they become something else, they become more comfortable or maybe they become more constricted, जे पनि हुनसक्छ आफ्नो एक्सपिरियन्स अनुसारले। सो तिम्रो केसमा चाहिँ त्यो पहिलादेखि नै त्यसै थियो कि पछि कम्फर्टेबल हुँदै गएको भन्न खोजेको मैले चाहिँ?
म यस्तै थिएँ, एकदमै बब्ली, एकदमै डान्स गर्ने, एकदमै रमाउने, स्विमिङ भन्यो स्विमिङ जस्तो खालको पनि एक्टिभिटी, स्पोर्ट्सदेखि लिएर एभ्रिथिङमा I was like enjoying my life के।
कम्फर्टेबल नै थियो पहिला पनि, चिल, एकदमै चिll.
किनभने it was like first trial नि त, म त नयाँ छु नि त यो धरतीमा। सो म त्यसरी हेर्छु कि म एउटा धरतीमा आएको एउटा च्याप्टर हुँ, so I have to live in the fullest form भन्ने खालको एनर्जीले नै बाँच्छु। मेरो स्कुलको एक्सपिरियन्सले पनि बताइदिन्छ कतिपय कुराहरू। मलाई त्यहाँबाट चाहिँ अलिकति मेमोरिजहरू छ। त्योभन्दा अगाडि बझाङ किन भन्दाखेरि मैले सानैमा छोडेर आएँ, so I could not connect so deeply. त्यसपछिको टाइमिङ यतै भयो। जस म फर्स्टचोटि काठमाडौँ आउँदाखेरि मैले भिन्नता के पाएँ त्यो कुरालाई रिलेट गर्न चाहन्छु। मैले डिफ्रेन्स, मैले चाहिँ अब त्यो टेलिभिजनको दुनियाँ देखाएको थिएँ नि त, सो लाइक त्यस्तै झिलिमिली एकदमै हुन्छ नि, एकदम इन्ट्रेस्टिङ हुन्छ सोचेको थिएँ कि। अनि आउँदैछु होइन, आफ्नो गाउँको हरियाली ग्रिनरी हुन्छ नि त, उताबाट आउँदाखेरि त एकदम ग्रिनरी हुन्छ। यहाँ आउँदै जान्छु घर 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 टाइपको भयो कि, what is this भन्ने खालको कि। अनि फोहोरै फोहोर इम्प्याक्ट चाहिँ मेरो त्यस्तो खालको भएको थियो कि मैले जस्तो एकदमै अर्कै ब्राइटनेस देखाएको थिएँ नि, त्यो कुरा पाइनँ। जे होस्
But don't you enjoy the city life अनि यहाँको जुन
त्यही इन्जोय गरेर त बसिरहेको छु यहीँ, एकदमै इन्जोय गर्छु। तर त्यो हुन्छ नि, हामीले त अब क्यापिटल भनिसकेपछि कस्तो बनाउनुपर्छ भनौँ न, एउटा गाउँ त त्यस्तो स्वर्ग फिल हुन्छ भनेपछि त क्यापिटल भनिसकेपछि अर्कै लेभलको हुनुपर्छ जस्तो लाग्छ कि। अनि मान्छेलाई एकदम कन्जस्टेड फिल गरा जस्तो लाग्छ मलाई। यो ठाउँ चाहिँ एकदमै राम्रो बनाउन सकिने ठाउँ हो, एकदमै हुन्छ नि। अझै भिन्न भिन्न ठाउँबाट मान्छे आएको छौँ नि त हामी त, झन् अझ भिन्न तरिकाले एनर्जी भएर अघि बढ्न सक्ने ठाउँ हो नि त यो। तर यहीँ घरको साइडमै मान्छे मरेर आउँछ, थाहा मतलब हुँदैन, त्यस्तो खालको दुनियाँ छ कि यहाँ चाहिँ। नेपाली अब चाहिँ त्यही नेपाली विदेशमा भेट्यो भने ओ my God Nepali भन्ने हुन्छ नि त, तर त्यही नेपाली यहाँ भेटिँदा we don't have importance नि त। सो लाइक भिन्न खालको ग्रोथ भएको छ जस्तो लाग्छ कि, जहाँ चाहिँ नेपाली नेपालीलाई चाहिँ टाढा बनाइदिए जस्तो फिलिङ आउँछ। I don't know, मैले फिल गरे हो कि हो कि रियालिटी हो कि, I don't know what is.
Yeah, I think that's partially true हो त्यो कुरा चाहिँ। वेन यहाँको लाइफ नै फास्ट छ कि, टाइम नै छैन कोहीसँग के गर्नलाई पनि, एकछिन बसेर कुरा गर्नलाई।
Exactly, त्यो पनि
अब जस्तो हाम्रो यही कन्भर्सेसन गर्नलाई पनि दुईजना साथी बसेर 2-3 घन्टासम्म कुरा गर्नलाई टाइम छैन क्या, होइन?
छैन।
त्यही मेसेन्जरमा वाट्सएपमा हाई हेलो हल्का कुरा गर्यो भने पनि त्यो पनि छैन नत्र।
छैन।
सो यो I think यो फास्ट लाइफ म
Which life is better? मतलब सबैसँग कनेक्ट भएर हाँसी खुसी मिलिजुली होइन लाइफ बिताउनु राम्रो कि एकदम ए यता पनि लागेछ?
यो कुरामा चाहिँ अलिक न्युट्रल छु कि। I mean I can see सबैजनाको पोइन्ट अफ भ्यू होइन। कसैलाई मेबी त्यो सोसाइटी एकदमै इम्पोर्टेन्ट छ होला, कसैलाई मेबी त्यो प्रोग्रेस टु सम एउटा त्यो रेस छ नि त जुन एउटा त्यो रेस मोर इम्पोर्टेन्ट होला कि। It real depends upon person to person. I think एउटा ब्यालेन्स लाइफमा सबै कुरा त ब्यालेन्स्ड हुनुपर्ने हो, राइट? बट यसको ठ्याक्क आन्सर चाहिँ मैले चाहिँ गर्न सक्दिनँ, किन सबैलाई होइन, सबैको गोल नै डिफ्रेन्ट छ कि
नेक्स्ट टाइम अर्कोलाई सोध्नु होला नि, के एन्सर आउँछ, रमाइलो हुनसक्छ।
होइन।
ठिक छ, it's so good feeling. जस तपाईँको स्टुडियोमा आउँदाखेरि एकदमै अर्कै फिल भइरहेछ आज मलाई,
कस्तो फिल भइरहेछ?
के होला जस्तो छ feel. I love to go crazy के समटाइम।
कस्तो के होला भनेर। या डेफिनेटली। तर हेर्स the thing है त, are you comfortable talking about the past?
Okay,
किन मैले एउटा दुइटा क्वेसन सोद्धाखेरि you try to shy away from it होइन? सो is it something मैले सोध्न नहुने हो कि, मैले भन्न नहुने हो कि? किनभने see here's the thing म भन्छु,
कस्तो भन्दाखेरि म तपाईँ आज मैले हजुरलाई टाइम दिएँ नि, म कस्तो आफूले आफूलाई हतपत I don't love to हुन्छ नि, सबैसँग म इङ्गेज भएर बस्न मलाई त्यति रमाइलो लाग्दैन। Though I love crowd होइन, जस्तै क्राउड मनपर्छ, तर सबैसँग म त्यसरी कनेक्ट होइन कि क्राउड चाहिँ मनपर्छ। अनि आज मैले तपाईँलाई टाइम दिएको छु भने you can ask anything, like you can, मनमा हुन्छ नि त कतिलाई पनि कोही यो सोधेर सोनिकाले एन्सर दिएको भए, वा मलाई पनि कहिलेकाहीँ लाइफमा ओके मैले यसको एन्सर दिन पाएँ भए हुनसक्छ नि, किनभने
मैले त्यसैले त त्यही त भने त, मैले त्यसैले सोधेको कि what was that experience life र डेथको, अनि you said like त्यो कुरा नगरौँ भनेकोले मैले फेरि कुरा घुमाएर सोधेँ कि what was that? I genuinely want to know.
no, I was in spiritual journey. त्योभन्दा अगाडि म भगवान् छन् मलाई यतिसम्म थाहा थिएन कि म भुइँ जुन भुइँ टेकिरहेको छु नि त्यो धरती हो भन्ने थाहा थिएन कि म कुन लाइफ जिरहेको थिएँ मलाई थाहा थिएन भने चाहिँ बुझ्नु न, because it was so pitched होइन। मैले अब पछितिरको जुन सिनेरियो, अब गाउँ छोडिसकेपछि यतातिरको सिनेरियो आयो नि, म कस्तो अर्कै लाइफमा इन्ट्री गरे जस्तो भएछ के, लाइक आकाशमा तारा छन् भुइँमा जमिन धरती छैन भन्ने खालको। अब भन्नाले I never believe in God, like त्यस्तो अर्कै खालको थिएँ कि। And when I started the spiritual journey, अनि त्यति बेला मलाई रियलाइज भयो it was we are here in this planet with some sort of like आफ्नै खालको एउटा एउटा हुन्छ नि पोइन्ट लिएर आएका हुन्छौँ, त्यसलाई कसरी कसैले कतिसम्म क्यारी गर्न सक्छ भन्ने कुरा हुँदो रहेछ कि। मलाई चाहिँ त्यति जस्तै एउटा बिलिभ सिस्टम हो जस्तो लाग्यो, Believe system हो जस्तो लाग्यो कि जे कुरा पनि सिनेरियो चेन्ज भइरहेछ नि, it's a belief system.
It is.
जस्तै अस्ति नैसम्म कोरोना कहाँ गएको थियो र यो चौथो भेरिएन्ट जादुमय तरिकाले आउनको लागि होइन,
So the surprising thing is यो चौथो पनि होइन कि, यो 15th variant हो खासमा चाहिँ होइन।
अनि भन्ने बित्तिकै
मिडियामा आएको चाहिँ चौथो भनेर मान्छेले बुझ्या हो, खासमा 15th हो कि।
अब मैले भन्न खोजेको एक्कासी आउने एक्कासी जाने यो कस्तो खालको माया प्रीति हो के, आउने भयो कि आइदियो राम्ररी होइन, जाने भयो गइदियो के।
हो।
So it's very much confusing. I really don't think like जब मैले त्यो कुरालाई एक्सपिरियन्स गर्न पाएँ नि लाइफ र डेथको च्याप्टरलाई, it was so amazing though. किन भन्दाखेरि त्यसले चाहिँ तपाईँ म यति भन्छु लाइफमा च्यालेन्ज लिनुहोस् मात्र भन्नु खोजेको यसको अल्टिमेट म, किनभने कुनै कुरा इन्सपिरेसनल होस् कुनै कुरा मेसेज होस् भनेर म कुरा राख्छु। म I don't wanna go in depth के, प्लिज हस्, किनभने it's useless, it's already gone, पास्टलाई सम्झेर केही कामै छैन, जस्ट म त्यो बाटो मेसेज त दिन सक्छु नि त।
Yeah, sure.
So like always take the next chapter के, always believe in the higher self of yourself.
जब आफूले आफूलाई भिन्न तरिकाले विश्वास गर्नुहुन्छ नि, त्यो च्याप्टर लाइफ र डेथको त कति आउँछ कति आउँछ, त्यो त केही पनि हुँदैन। So we need to live that life together. त्यो चाहिँ स्पिरिचुअल लाइफमा छ जस्तो लाग्छ मलाई चाहिँ। मैले भन्न खोजेको त्यति मात्र हो। मैले अल्टिमेट सिकेको त्योबाट चाहिँ I come to realize God is there. मलाई थाहा थिएन त्योभन्दा अगाडि, because म अर्कै प्याटर्नमा थिएँ। लाइफको प्याटर्न हुन्छ नि त, एउटा प्रोसेस हुन्छ। So it would be better if you go with the spiritual journey, then definitely you gonna feel something next level के। जुन हामी अहिले नर्मल लाइफ एउटा जस्तै हामी फोनमै झुन्डिन्छौँ नि होइन, एउटा अट्र्याक्टिङ पावर बनाइदिएको छ नि त, बरु साथी चाहिएन, यो यस्तो भएर बस्न सकिन्छ होइन। So why that is happening? त्यो हाम्रो माइन्डलाई कन्ट्रोल गरे बराबर हो नि त। Free your mind, there are lot of thing we need to discuss about. So and then त्यो डेभलपमेन्ट के के कुरा हुन्छ नि हाम्रो, त्यो प्रोसेस छ के।
So that was the start of your spiritual journey कि त्योभन्दा अगाडि?
या whatever I am talking हुन्छ नि, केही बोलेको राम्रो सुन्नेलाई, केही नबोले नराम्रो सुन्नेलाई होइन। It is all about my own experience, जुन कुराले गर्दा चाहिँ मलाई रियलाइजेसन पोइन्टमा पुगाएको। And I realize that we are in this earth with our own energy के। आफ्नो आफ्नो यो गलत त्यो गलत होइन, त्यो आफ्नो एनर्जी हो, कसलाई कसरी लिने भन्ने कुरा। जस्तै पोजिटिभ बाटो हिँड्ने, नेगेटिभ बाटो हिँड्ने, त्यो आफूलाई थाहा हुन्छ नि, कुन चुज गर्ने मात्र त हो नि होइन। जस्तै चोर बन्ने मान्छेलाई पनि चोर्नुभन्दा अगाडि त केही न केही कारण हुन्छ नि त, तर उसले कुन बाटो रोज्छ त्यो कुरा म्याटर गर्ने हो नि त। So if we go with that energy, हामी एउटा पोजिटिभ वेमा एउटा राम्रो डिरेक्सन देख्छौँ भने why don't we go in that form भन्ने मात्र हो कि। जस्तै सत्ययुग, कलियुग, यो त्रेता युग भन्ने त थाहा छ होला नि तपाईँलाई होइन। So if you really believe in that, तपाईँलाई सत्ययुग चाहिएको छ भने why don't we start from very small thing? सत्ययुग भने के हो? साँचो बोलिदिउँ न, सबसे गाह्रो टपिक छ अहिलेको सोसाइटीको लागि। Then कसको प्रब्लम हो यो? यो त पर्टिकुलर पर्सनको प्रब्लम हो नि। एउटा सानो कुरामा हाम्रो सोसाइटी डेभलप गर्न सकिरहेको छैन, because we are not true within. जस्तो हामी आफै आफैसँग पनि साँचो छैनौँ कि, गर्न मन लाग्दैन गरिदिन्छौँ होइन। त्यो कति धेरै काम हुन्छ, कति धेरै लाइक आत्मालाई थाहा हुन्छ गर्नु हुँदैन, तर we do it. Why? Because हामीलाई बानी परिसकेको छ नेगेटिभ कुरा वा हुँदैन भन्ने कुराको पनि। त्यो सो सानो कुरामा छ, we don't need to think so deep, I guess. I feel like that. I don't know what I am talking.
No, definitely it makes sense. It does make sense. So मलाई एउटा कुरा अघि ठ्याक्क सम्झेँ कि when you said like बच्चामा त्यो टिभी देखेर फर्स्ट टाइम फेसिनेसन भएको, do think त्यो बेलादेखि नै you love this media and everything?
Yes, I think म यहाँ अहिलेसम्म म छु नि, you are thinking about me because मेरो ड्रिम कति प्यासनेट थिएँ र मैले कति पेसेन्स गरेको हुन्छ नि, patience plays the vital role के। मैले कति म सानो प्लेटफर्मलाई पनि ठुलो प्लेटफर्मलाई पनि एउटै सम्मान गर्छु क्या। मलाई जे भए पनि अपर्च्युनिटी आउनु, तपाईँले मलाई बोलाउनु भनेको म त्यसलाई अपर्च्युनिटी भन्छु। मैले चाहेको कुराहरू मैले कसैलाई देखाउन पाउनु भनेको त्यो कला हो नि त। सबैजना यसरी मेरै गाउँको नारीहरू तपाईँ के हो तिम्रो नाम भनेर मात्र सोध्नुहोस्, लाजले अर्कै दुनियाँमा पुगिदिन्छन्। त्यस्तो सोसाइटीबाट म बिलोङ गर्छु। मैले मेरो सोसाइटीलाई ग्रो गर्नलाई, उनीहरूलाई स्ट्रङ बनाउनलाई मेरो भोइस भनेको छ भने I can be the key point. So I am playing the role in this society to upgrade them. त्यो नारीहरू बलात्कार भयो, के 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 सुनिन्छ नि, because we don't feel we are confident sometime. That's the हुन्छ नि worst negative point towards our self. So I am trying to हुन्छ नि, म त्यो कुनाबाट आएको हो, त्यो एउटा त्यो डिरेक्सनबाट आए तापनि मैले यहाँ बसेर मैले अरूलाई इन्सपायर गर्नु भनेको म लिटरली म सोसाइटीलाई के गर्दैछु भन्ने कुरा पनि म्याटर गर्छ। Might be I go crazy sometime because I am human being. It is very hard to tolerate from every angle, every डिरेक्सनबाट लिनुको त्यो एभ्री डिरेक्सनले दिने टर्चर भनेको के हो, त्यो भोग्ने मान्छेलाई मात्र थाहा हुन्छ नि त। लाइक एउटा सानो शब्द कसैले घरमै तपाईँको फ्यामिलीले सानो कि नराम्रो भन्यो भने मन कस्तो दुख्छ हो कि होइन? And you are saying from every angle, it matter the most sometime, and it goes in next level. That's it, nothing much. And I try to control, I try to show my very discipline character, but it's very hard sometime.
सबैजना सबै टाइममा जतिखेर पनि त्यो एउटा सेन भएर बसिराख्न सकिँदैन होइन। कति कति कुराहरू हामीले फिल गरेका हुन्छौँ, हामीले देखाउन सक्दैनौँ, देखाउनु हुँदैन होला भनेर भनिन्छ होइन। I think त्यो बिल्डअप भएर जान्छ क्या, अनि कुनै न कुनै बाटोबाट निस्किन खोज्छ होला।
निस्किन्छ, निस्किरहेको देख्नु भएको छैन। म कति बेला एकदमै लाउड तरिकाले लाइभमै आएर हुन्छ नि दिइरहेको हुन्छु नि, मलाई दुनियाँको मतलब छ भन्ने कुरा देखिन्छ त त्यहाँ।
या
मलाई तिमीहरूले टर्चर गर्दा मलाई कति गाह्रो हुन्छ त्यो त मैले देखाएको हो नि त। म एउटा नारीले यति देखाउनु भनेको अन्य कति छन् होला त्यसरी गुम्सिएर त्यस्तो हुन्छ नि। म त एकदम पब्लिक एङ्गलले देखाइदिन्छु होइन, so that I can make them feel like this happen होइन। रियलाइजेसन गराउने त हो नि, रिस उठ्यो भने के के हुन्छ, कस्तो खालको एनर्जी आउँछ त्यो देखाउने त हो नि होइन। अनि त्यो रिस अटोमेटिक हुन्छ, किनभने म अलरेडी अब त्यो टाइमिङदेखि नै टिभीमा देखेर यहाँ सपना बोकेर यहाँ आएको मान्छे होइन, अटोमेटिक अब जहाँ छ जे भए पनि यो मलाई जसले रिस उठाएको छन् उनीहरूलाई यो देखाउँदाखेरि कस्तो फिल हुन्छ। But luckily they understand me so at this days, मलाई बुझ्छन् के। I love that very much and they love whatever I do, that's the thing matter.
केही स्पेसिफिक थिङले ट्रिगर भएको थियो कि?
Too much. Every chapter was like battle for me. किन भन्दाखेरि मलाई मेबी म गलत हो कि के हो थाहा छैन होइन। एक्जाम्पल मलाई 12 लाखकै एउटा सानो एक्जाम्पल दिन्छु। मलाई मिडिया भनेको के हो, साँचो कुरा राख्ने हो कि झुटो कुरा राख्ने हो, मैले बुझिनँ कि। अनि मलाई जुन आरोप लागेको थियो नि त्यसको अब रियालिटी थाहा भएर पनि उनीहरूले लेखेनन्। जे पाए त्यही न्युज लेख्नलाई चाहिँ छ्याप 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 गरेको थियो कि।
त्यसको बारेमा क्ल्यारिफाई गर्न मिल्छ कि
मलाई के भन्नु छैन, किन भन्दाखेरि मलाई बुझ्नेले नजिकबाट बुझेको छ होइन।
भन्छ भने?
And what I am doing भन्ने कुरा मलाई मात्र थाहा छ भनेपछि अब मैले एभ्री वानलाई प्रुभ गर्नलाई त मैले यो लाइफको जर्नी अघि बढाएन नि त। म आफ्नो फ्लोमा जान्छु। म यदि चोर्ने हो भनेपछि त म त पुलिस स्टेसनमा हुन सक्छु होइन। अनि मलाई यो आरोप लाउनुभन्दा अगाडि चाहिँ you have to be careful. कसैको मैले चाहे भए त यसलाई बिग इस्यु बनाउन सक्थेँ नि त। Don't you think so? कसैले तिमीलाई 12 लाख चोरिरहेको आरोप दिन्छ अनि घरबाट फोन आउँछ तैँले यस्तो 12 लाख चोर्या हो भनेर, क्रेजी हुँदैन? त्यो एउटा प्रेसर नराम्रो कतिको फिल हुन्छ। त्यो त गरे पो ल ठिक छ यार, चोरे यार, ल भयो यार भन्ने। अब चोर्या छैन नि त, अनि अनावश्यक न्युज लेख्नलाई चाहिँ एकदमै एक्साइटमेन्ट लेभल किन हो? Why you are going in that way? If you want then try to portray the like positive side of mine too. भनिसकेर पनि जस्तै इभन कसैले क्लियरिफिकेसन दिँदा पनि उनीहरूले त्यो कुरा राखेनन् भनेपछि what they are trying to portray, that's like मलाई अचम्म लाग्छ कि why they do that. अब मैले म गलत कुन एङ्गलमा भएँ जस्तो लाग्छ सोसाइटीको लागि कुनै बेला, कि म लेडी हो, त्यो टाइमिङ एउटा लेडी र जेन्ट्सको भिन्नता देखाउँछ नि कुनै कुनै टाइमिङमा। अनि प्लस एउटा लेडिजलाई चाहिँ हाम्रो सोसाइटीले हेर्ने एङ्गल कुन छ भन्ने कुरा चाहिँ मलाई कस्तो फिल हुन्छ भन्दाखेरि they don't want them, त्यो लेडिजहरूलाई अघि बढ्न दिया छ कि छैन भन्ने कुरा फिल हुन्छ कि। म आफूलाई जब यो कुराहरू पर्छ नि, मैले अब के गरै छैन त किन लेख्यो, गरे भए पो मलाई थाहा छ नि त, मलाई थाहा हुँदैन र गरेछ गरेको छैन भनेर। तर when they do that it's very hard to, मैले के गरेँ म आफैसँग क्वेसन अचम्म लाग्छ कि। नचाहिने कुरा चाहिँ एकदम छ्याप छ्याप आउने रे, चाहिने कुरा they don't do it. Then media कुन लेभलमा रोल प्ले गरिरहेछ, मलाई त्यो कुरा चाहिँ क्लियरिफिकेसन चाहियो कि। अनि एउटा टाइमिङमा मैले जुन एउटा सेक्ससँग रिलेटेड क्वेसन सोध्थेँ नि त, एन्ड अहिले त्यही कुराहरू जस्तै रोडिजमा बिफोर सेक्स it's राम्रो हो कि नै भन्ने एउटा क्वेसन नै राखिन्छ नि त होइन। अनि उहाँहरूले सोद्धाखेरि चाहिँ राम्रो हुने र त्यही कुरा सोनिकाले सोद्धाखेरि चाहिँ मैले त्यही कुरा सोध्थेँ नि त, मैले फन तरिकाले सोधिन्थेँ। किन भन्दाखेरि त्यति बेलाको नलेज कस्तो थियो भन्दाखेरि सेक्स कन्डम भन्यो भने ओ my God के हो एकदमै ठुलो चट्याङ परेर नि बोले जस्तो रियाक्सन हुन्थ्यो कि त्यो सोसाइटी जुन ग्रो अपवाला फिल हुन्छ नि। अनि अहिले त अलिकति नर्मल लगाएको छ नि त। So being a girl I talk about that and that's the problem. And अहिले त्यही कुरा त अहिले 21st सेन्चुरीसम्म हेर्दाखेरि त मैले जे बोलेको थिएँ एभ्रिथिङ म्याटर लाइक मैले जे बोलेको थिएँ ठिकै बोलेको रहेछु त, यति मात्र हो कि मलाई बुझ्दिएनन् जस्तो लाग्छ। And it doesn't matter at the end because this is my journey and I can feel मैले जे जे बोलेको थिएँ, and if they are asking then मैले खोजेको एन्सर पनि त्यही हो जस्तो लाग्छ। Whatever I am doing, I can feel the things, whatever happening in the future. I don't want to say that I'm a magician फेरि।
Yeah. No, definitely. I think most people, they noticed you at first because of those interviews होला के।
Exactly.
अनि मेबी त्यो बेला अडियन्सले या सोसाइटीले पर्सिभ गर्नलाई रेडी थिएन होला कि भन्ने कुरा। I'm not saying what it was right or wrong भने होइन मैले, किनभने eventually right now when you talk about sex, when you talk about all these things, त्यो भने नर्मल हो होइन। सोसाइटी धेरै अगाडि प्रोग्रेस भइसक्यो हाम्रो नेपालको कन्टेक्समा, बाहिर त त्यस्तो त धेरै नै अगाडि नै प्रोग्रेस भइसक्यो हो यो कुराहरूमा Open.
Exactly.
And I think त्यो पर्सिभ गर्नेमा पनि भर पर्छ होइन। I think you're just अलिकति अर्ली जस्तो लाग्यो for the society maybe.
If you want to go in next level or beyond the out of the box हुनको लागि त who gonna start? किन भन्दाखेरि अल्टिमेट जस्तै मेन्स्ट्रुएसनको बारेमा पनि कतिजना जस्तै कतिजना मान्छेहरू त्यही विषयमा बोल्न एकदमै लजाउँछन् होइन, अप्ठ्यारो मान्छन्।
या कसैले त बोल्नु पऱ्यो नि, सुरु गर्नु पऱ्यो कन्भर्सेसन।
अझै पनि मेरो सोसाइटीमा पुग्नुहोस्, you will feel oh Sonika belong from the society भन्ने फिल हुन्छ। मेन्स्ट्रुएसन तिमी मिन्स भएको छौ भनेर सोद्धाखेरि पनि लजाइदिन्छन् कि। It's like a health related things होइन, कति गाह्रो हुन्छ होला त्यो सोसाइटीलाई अवेर गराउन होइन, बुझाउन कति गाह्रो हुन्छ। एन्ड लाइक पर्सनल हाइजिनसँग रिलेटेड अहिले सेनिटरी प्याडमा त्यो एकदमै एक्सपेन्सिभ हुन्छ नि त होइन, एक्सपेन्सिभ छ नि त।
ट्याक्सको कुराहरू।
जस्तै कन्डम फ्रीमा पाइने रे, जस्तै यो त हामीले जस्तै मेन्स्ट्रुएसन साइकल त हामीले जानी जानी गरेको होइन नि त, यो प्रकृतिको then हो नि त। So the government should be thinking about this things also, like free sanitary प्याडको त्यो ल्याउनु छोडेर ट्याक्स उल्टै त जोड्नु भनेको त it's a crazy thing they are doing. So everything is related to the like if you are in the society, let's try to live for the nation from onwards. युथको अब टार्गेट त्यही नै हुनुपर्छ जस्तो लाग्छ मलाई, फिल हुन्छ। तर when people don't understand it's useless to talk जस्तो लाग्छ कि समटाइम। म आफू एक्सप्रेस गरेर हुन्छु नि त, कतिपय फेसबुकमा राखेर हुन्छु, एक्सप्रेस गरेर कसैले बुझ्यो र त्यसलाई let's do it भनेर आइदियो भने पो मजा आउँछ होइन, नत्र भने युजलेस तरिकाले बोल्यो भने पागल बोले बराबर हुन्छ कि त। मलाई चाहिँ कस्तो लाग्छ, action speak louder than the word, बोलेर भन्दा गरेर देखाउन पाए अझ मजा आउँथ्यो कि जस्तो लाग्छ कि। त्यही हो डिफ्रेन्स।
I think कसैले न कसैले सुरु गर्नुपर्छ त्यो कन्भर्सेसन जस्तो पनि लाग्छ होइन। किनभने त्यो कन्भर्सेसन कसले सुरु गरेन भने, अप्ठ्यारो मान्यो भने त्यसपछि त्यो नर्मलाइज हुँदै हुँदैन नि होइन।
डेफिनेटली।
फर्स्ट टाइम गर्दाखेरि मान्छेले पागल भन्ला, सेकेन्ड टाइम गर्दाखेरि पागल भन्ला, तर इभेन्चुली सबैजनाले it's going towards that direction नै नि त इभेन्चुली। कसले सुरु गर्ने भन्ने कुरा मात्र हो कि। अनि बुझ्ने कुरा त I think once you start speaking about it बिस्तारै त इभेन्चुली बुझ्छ नै। Now there are going to be people जसले त जे गरे पनि जसो गरे पनि क्रिटिसिजम त गर्छ, क्रिटिसाइज गर्छ।
definitely गर्छ।
क्रिटिसाइज गर्नु भन्दाखेरि पनि क्रिटिसाइज गर्नु पनि नराम्रो होइन कि। When people try to make it something else, that is नराम्रो कि। क्रिटिसाइज गर्नु भनेको तिमीले यो जेन्युनली आउट अफ कन्सर्न केही कुरा भन्नु, त्यो त गर्न पाउँछ सी होइन। मेबी पब्लिक प्लेटफर्ममै नभए पनि प्राइभेट मेसेजमै भए पनि एक्सप्लेन गरेर अरू what ever त्यो गर्न पाउँछ। तर मान्छेलाई त पब्लिकली नै भन्नु पऱ्यो, पब्लिकली नै गाली गर्नु पऱ्यो। So criticism, the way I look at it is criticism भनेको नराम्रो होइन कि। When people turn it into something else, when people turn it into ट्रोल्सहरू या भने मिसरिपोर्टिङहरू, that is when it's एउटा हिसाबले क्यारेक्टर असासिनेसन पनि हो।
म अब यो दुनियाँबाट म धेरै टाढा पुगिसकेँ जस्तो लाग्छ। मतलब जुन क्रिटिसिजम त्यो त मैले खपेर चरम बिन्दु नागेर एक राउन्ड डिप्रेसनमा गएर अनि एभ्रिथिङलाई ओभरकम गरिसके हुनाले। So if you have very big vision in your life होइन, डेस्टिनी र डेस्टिनेसनमा भिन्नता छ। सो तपाईँको डेस्टिनेसन त कहिलेकाहीँ आफै तय गर्नुपर्छ नि त। सो भाग्यले जे जे दिन्छ त्यसलाई स्वीकार्ने मात्र हो कि, अनि आफ्नो डेस्टिनेसन चाहिँ थाहा हुनु पऱ्यो। अबको हाम्रो डेस्टिनेसन चाहिँ के हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई प्रष्ट थाहा हुनुपर्छ अबको पछिल्लो युवा पिँढीलाई चाहिँ, so that we can do something great things.
मैले लास्ट कपल अफ पडकास्टमा whenever talk with people, सबैलाई मिडियाको अगेन्स्टमा चाहिँ कम्प्लेन छ क्या कि त्यो मिसरिप्रेजेन्टेसनको कुरा होइन। अब एउटा कन्भर्सेसन भएको, जस्तो यही कन्भर्सेसन भएको छ र एक घन्टा कन्भर्सेसन भएको छ, अनि यसको एउटा क्रिटिकल 15 सेकेन्ड निकालेर मैले अर्थको अनर्थ बनाउनु र I think that's what media एउटा जुन युट्युब मिडिया भनौँ या इभन मेन स्ट्रिम मिडियामा पनि समवेयर अलिक बदनाम छ कि यो कुराले गरेर। अनि के भइरहेछ भने people who actually want to speak, they don't want to speak के, किनभने मलाई पनि त्यही वेले रिप्रेजेन्ट गरिदिने हो कि होइन, मैले भन्न खोजेको एउटा त्यसलाई अर्को बनाइदिने हो कि, किनभने यति धेरै मिडिया भइसक्यो नि राइट now नेपालमा कि अन्टिल अनलेस तिम्रो खबर या तिम्रो न्युज या तिम्रो टाइटल, क्लिक बेटहरू, पिक्चर्सहरू, थम्नेलहरू त्यो मिसरिप्रेजेन्ट नभएसम्म चल्दै चल्दैन कि, हेर्दै हेरिँदैन। सो त्यो अटेन्सन ग्र्याब गर्नको लागि, आफ्नो बेनिफिटको लागि they use people and at the end त्यसले के हुन्छ भनेपछि people stop trusting the media, people don't want to speak.
Exactly.
दिक्क लाग्छ कतिचोटि एउटा कुरा भने कतिचोटि एक्सप्लेन गर्ने, अनि आफूलाई क्ल्यारिफाई गरेको कुरालाई पनि झन् पछाडि पुर्याइदिन्छ क्या।
Sure. That's why we are back. Like हुन्छ नि, जस्तै मिडिया प्लेटफर्म हामीले अरूसँगै कम्पेयर गर्छौँ, दो हाम्रो पनि राम्रो भइरहेछ होइन मिडिया प्लेटफर्म कम्पेरिजन टु अब पहिलाको टाइमिङभन्दा त अहिले त चेन्ज धेरै आएको छ नि त। तर पोइन्ट यति हो कि लाइक हामीले के पोर्ट्रे गरिरहेछौँ भन्ने कुरा म्याटर गर्ने हो कि। त्यही कुरा अब तपाईँहरू नोटिस गर्नुहोस्, बलिउड हलिउड लेभलमा कस्तो तरिकाले एकदमै हुन्छ नि सिनेरियोलाई भिन्न तरिकाले एकदम मेसेज दिने गरेर र प्लस उसको सिनेरियो उसको क्यारेक्टरलाई नै कति रेस्पेक्टफुल, आखिर सलमान खान भनेको को हो जस्तो होइन र यसरी हेर्ने हो भने। तर उनीहरूले कस्तो मजाले एउटा हुन्छ नि मिडिया पोर्ट्रे गर्छ कि उसलाई भगवान् बराबर बनाइदिन्छ। सो त्यो क्यारेक्टर त यहाँ त धरतीमा रियालिटीमै छन् नि त। So when we respect that true character, that is enough. We don't have to build the character, I guess. त्यो कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ जस्तो लाग्यो। जुन कुरालाई पनि एक्जाजरेट गर्नु जरुरी छैन, जस्तो नेचुरल कुराहरूलाई हामीले स्वीकार्न जान्नु पऱ्यो कि। सानसानो कुरा छ नि हामीलाई, जस्तै what you say like फ्रीमा पाएको अक्सिजन इम्पोर्टेन्ट होला कि त्यो हामीले बाई गर्छौँ नि, कुन चाहिँ इम्पोर्टेन्ट होला अहिलेको टाइमिङ जेनेरेसनले हेर्ने हो भने? नलेज त एकदम डिफ्रेन्ट दिन खोजिरहेछ होइन। फ्रीमा अक्सिजन छ नि त, why we are not focusing that? कि हामी फोकस गरिरहेछौँ त्यो अक्सिजन जुन चाहिँ किन्नुपर्छ। So there is very small thin line के, हामीले त्योलाई क्लियर एकदम गर्न जरुरी छ। त्यो चाहिँ नेचरसँगै छ। And if you don't coordinate with this nature, then definitely future डेजमा एकदमै जुन डिस्ट्रक्टिभ कुराहरू भइरहेछ नि, फ्लड ल्यान्डस्लाइडले हामी कति ग्रस्त हुन्छ, त्यति बेला पनि त कतिजनालाई एफेक्ट गर्छ। सहयोगी मनहरूले सहयोग गर्छन्, तर कतिजना त पाइरह हुँदैनन् नि त। इभन मेरै गाउँमा अस्ति नै एकदम फ्लडले गर्दा कस्तो थियो कस्तो बनाइदियो कि त्यो डेभलपमेन्टहरू सबै तहस नहस, खेतबारीहरू सबै बग्यो। अनि जस्तै खेत छ, जस्तै लाल पूर्जा छ, खेत छैन अरे कि सिनेरियो। अब के हुन्छ, त्यो सानो तरिकाले हुर्किरहेको मान्छेलाई कस्तो हुन्छ, उसको दिमागमा के पर्छ, प्रोसेसिङ सिस्टम हो नि त। खेतै छैन, लाल पूर्जाको के काम, अनि ऊ सुसाइड गर्न जान्छ। त्यो कुराहरू त कभरेज भइरहेको छैन नि त। यस्तो यस्तो कुराहरू प्रब्लम हामीले त रियल प्रब्लमहरूलाई यही कुरा प्रेजेन्ट गऱ्यो भने स्ट्रङ छैन र। तर यो कुराहरू कभरेज भएको कतै सुन्नु भएको छ? Because media केमा बिजी छ, अननेसेसरी कुरामा। They are not focusing with the necessary things. Even म आफै मेरै गाउँमा त्यस्तो भयो नि होइन, but I could not go there because I was busy with useless thing के। मलाई पनि त्यस्तै, किनभने यो सोसाइटीको ग्रोथ प्याटर्न हो नि त, त्यस्तै हामी त्यही कुरामा अलमल्ल परिदिन्छौँ कि। So it's very hard, like एउटा बिहेभियर बनाउनुको लागि सिस्टम बन्नुपर्छ। सिस्टम बन्यो भने अनि बल्ल हामी एक्टिभ हुन सक्छौँ नि त। एउटा एक्टिभ, जस्तै अब तपाईँ लकडाउनमा घरमै बसेर त्यो काललाई निम्त्याउने कि बरु केही न केही अब त्यो गभर्मेन्टले सिस्टममा ल्याएर वा केही एउटा न एउटा विकल्प त हुन्छ होला नि होइन। त्यो विकल्प ल्याएर हामीलाई काम गरेर नदिएर एउटा टाइमिङमा डेथ त छँदैछ नि।
That's not a big topic के। अल्टिमेट गोल त डेथ नै हो नि, तर त्यसलाई चाहिँ हामीले कसरी समाधान गर्दै अघि एउटा हुन्छ नि ह्युमन बिङ भएको अर्थ त बुझाउनु पऱ्यो नि त। अब vital role of human being घरभित्र बसेर अब त्यो टिभी हेरेर त्यति मात्र लाइफ होइन जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। It's not the life that we are getting.
You openly talk about mental हेल्थको कुराहरू होइन, we've seen you breaking mental breakdown भएको and all that thing, and I think यो कुराहरू चाहिँ ओपनली बोल्न चाहिँ जरुरी छ, किनभने कतिजना मान्छेले चाहिँ फिजिकली बिरामी भयो भने we talk about it, हामी हेल्प सिक गर्न जान्छौँ, डक्टरकोमा जान्छौँ, तर मेन्टल हेल्थलाई अहिले पनि एउटा सिरियस वेमा चाहिँ लिइँदैन नि त, मान्छेहरूले भन्न डराउँछन्, कुरा गर्न अप्ठ्यारो मान्छन्, एन्ड त्यसको ट्रिटमेन्ट त झन् कहाँ हो कहाँ हो होइन।
Exactly.
त्यो त अब मेन्टल हेल्थको ट्रिटमेन्ट भन्ने बित्तिकै पागल भने जस्तो हिसाबले सोध्छ नि त मान्छेहरूले होइन, त्यो एउटा ट्याबु छ सोसाइटीमा। एन्ड त्यसको बारेमा पनि बोल्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ, किनभने share about your experiences and things as such, I think त्यसले कसैले न कसैलाई हेल्प हुन्छ होला, कोही न कोही ओपन अप गर्छ होला।
म केसँग रिलेटेड एन्सर दिउँ, म मेरै लाइफको भनेर म अलिकति कन्फ्युजनमा छु होइन। जस्तै सरी, कतिपय जस्तै बोयफ्रेन्ड गर्लफ्रेन्डकै सिनेरियो हुनसक्छ होइन, वा सोसाइटीले दिएको एउटा डिप्रेसन सोसाइटीले पनि त दिइरहेको हुन्छ, जस्तै सानसानो कुरा धर्म,
सोसाइटीले नै दिन्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली। अब हामी सानसानो कुरा लिएर नै अघि बढिरहेको हुँदो रहेछौँ क्या, जस्तै यसले के भन्ला, उसले के भन्ला, त्यसमा अड्किरहेको हुन्छ, सानो कुरा त्यहाँ छ कि। When you wanna live like human being, you have heart, you can feel, you can sense, you can realize, then why you are not doing that? Close के एकदमै हुन्छ नि, सब कसैले न कसैले कन्ट्रोल गरिरहेछ जस्तो के। इभन ऊ आफ्नो तरिकाले फ्रिडम भएर राति हिँडिरहेछ नि, उसलाई डर छ के। मैले एउटा स्टेटस सेयर गरेको थिएँ अनि कसले रिसेयर गरेको थियो कि मलाई एकदम मन परेको आफैलाई। जस्तै केटा मान्छे चाहिँ राति अहिलेको सिनेरियो कुनै समय त्यस्तो सिनेरी थियो कि, अनि मैले त्यो स्टेटस राखेकी थिएँ एक वर्ष अगाडिको होला। केटा मान्छे राति हिँड्यो भने आफ्नो छाया देखेर तर्सिन्छ होला, तर केटी मान्छे राति हिँड्यो भने केटा देखिन्छ भनेर तर्सिन्छ होला कि। सो लाइक सिनेरियो कहीँ कतै चेन्ज भएको छ नि त। लाइक जुन एउटा सानो भावमा हिँडिरहेको हुन्छन् उनीहरूको लागि त डर भन्ने चिजले नै अघि बढ्न दिँदैन कि। So that is also mental things. डर, when you are not free तिमीलाई डरले नै च्यापिदिन्छ। जस्तै वनको बाघले खाओस् नखाओस् होइन, मनको बाघले खान्छ।
मनको भागले खान्छ।
And it is really very true thing. जब तपाईँलाई डर छ नि, मैले यसरी अघि बढ्दाखेरि मलाई समाजले यस्तो भन्छ कि भन्ने कुराले नै हामी अघि बढ्न नसक्नु, नम्बर वान डर त्यही हो। So it would be better like आफ्नो त्यो केओसबाट चाहिँ अलिक बाहिर निस्किनुहोस्, एक्सप्लोर गर्नुहोस्, फिल गर्नुहोस्। कुनै कुरालाई तपाईँले कसैले पिटिरहेछ भने पनि ओके, राम्रो काम गर्दा पनि गाली खाइन्छ, कस्तो खालको दुनियाँमा छ तिमीलाई रियलाइज हुँदै जान्छ। साँच्चीकै सत्ययुग ल्याउनु छ भने you have to like just त्यो डर भन्ने चिजलाई चाहिँ first of all cut off गरिदिनु भन्छु टु my society है। अहिलेको यो यहीँ पनि काठमाडौँमा पनि कतिपय सिनेरियो भइरहेको हुन्छ नि होइन, लाइक नराम्रा विकृतिहरू सुनिरहेको हुन्छौँ नि त, because like त्यो डर नै त हो नि, डरले नै त गरेको हुन्छ। यदि तिमी त्यही कुरालाई स्ट्रङली ह्यान्डल गरिदियो भने the scenario change. For example, म पहिला लाउन्जबाट घर जाँदाखेरि स्कुटरमै म जान्थेँ कि, मलाई दुईवटा बाइकले फलो गर्यो। अब मेरो मनको डरले मलाई डर लाग्यो भनेर भाग्यो भने त तिनीहरूले झन् फलो गर्छन्। मैले ट्राई पनि गरेँ, एकदमै हाई स्पिड गरेँ, उनीहरूले पनि स्पिडमा मलाई फलो गर्यो कि। एन्ड I thought like अब डिफ्रेन्ट तरिकाले यसलाई एन्काउन्टर गर्नु पऱ्यो भनेर मैले स्कुटरलाई साइडमा राखेँ, उनीहरूले पनि मेरो स्कुटरको अगाडिमा गएर साइड लगायो। अब त्यो एउटा लेडीले रात्रिकालीन समयमा रातिको अब त्यो सुनसान ठाउँ नजिकै, जसमा I'm very smart, like police स्टेसनको नजिकै, अलि अहिले यिनीहरूलाई जेलभित्र नकोचौँ भनेर माया लागेर साइडनिर रोकिदिएँ। अनि मैले 100मा डायल गरेँ, फोन निकालेँ कि, फोन निकालेर 100मा डायल गरेँ, स्पिकरमा राखिदिएँ, भन्नाले deal with the things in your smart form के।
त्यही कुरा डराएर बोल्न नसक्ने केटी भए भए त्यहाँ आत्तिएर फेन्ट भइसक्थ्यो होइन। अब त्यही कुरालाई कसरी मैले डिल गरेँ भन्दाखेरि 100मा डायल गरेँ, स्पिकरमा राखेँ, यति यति नम्बरको बाइकले मलाई फलो गरेर यहाँनिर कुनामा ल्याउँदैछ, मेरो बलात्कार भए यिनीहरूले के गर्यो भने यिनीहरूलाई सिधै ठोकिदिनु भनिसकेपछि उनीहरू तुफान भागे। So it's the way how you deal with the things. Lot of मान्छे नै राक्षस हो, मान्छे नै भगवान् हो कि म चाहिँ त्यसरी नै हेर्छु। थाहा छ नि त उसले के त्यस्तो गर्नु हुँदैन, नारी भने त झन् we have to protect them, देवीको रोल हो भनेर तिनीहरूले फिल दिएपछि पो हामी पनि देवीको रोल प्ले गर्छौँ होइन। तिनीहरूले राक्षसको रोल दिन्छन् भने हामी ताण्डव गर्दैनौँ त। And you say like Sonika हरामी, सोनिका यस्तो उस्तो भन्न मिल्दैन नि त। जस्तो लाइफमा रियाक्सन आउँछ त्यस्तै एक्सन जान्छ नि। So this is the process, like system हाम्रो जुन एउटा माइन्ड सिस्टम हुन्छ नि, फर्स्ट अफ अल डरलाई हटाइदिनुहोस्। सही बोल्दाखेरि कसले केही गर्ला कि भन्ने, त्यही कुराले गर्दा पनि हामी बाहिर निस्किन सकेका छैनौँ, यो लिडरहरूको अगेन्स्टमा बोल्न सकेका छैनौँ। थाहा छ they are doing wrong but still we are not like हुन्छ नि जुन तरिकाले हामीले आवाजलाई रेज गर्नुपर्ने हो। जस्तै एउटा निर्मला पन्तकै बलात्कारमा सबैजनाले उठेको भए सायद ब्याक टु ब्याक रिपिट बलात्कार हुन्थेन नि त, भयो नि त होइन कतिको सिनेरियो, त्यसपछि पनि भयो नि त, स्टप त भएन नि त। So what's the point, like हामी नेपाली हौँ भन्नुमा के पोइन्ट छ र? ए आफ्नो घरको कोही डेथ भयो भने उसको राइटको लागि चाहिँ बोलिदियोस् भन्ने चाहने, अनि अन्य जिल्लाको भनेर यसरी छुट्याउन मिल्दैन कि। यस्तो खालको ग्रोथ भइरहेछ कि सोसाइटी, सानसानो कुरा you don't have to go in very त्यो नेक्स्ट लेभलमा जानु पर्दैन, सानसानो कुराले नै एकदमै मेस्टअप भइसकेको छ। So it's right time. अब 22nd 21st century पुग्यो त नि, 22nd सेन्चुरीमा हामी दौडिरहेछौँ भने try to be very positive with this life. म मेरो तर्फबाट गर्छु, तपाईँहरू आफ्नो तर्फबाट गर्नुहोस्। सबैजना यसरी हिँड्यो भने चाहिँ त आफसे आफ भइहाल्यो नि। We don't have to think so much. You everyone feel the difference, like America यस्तो छ, नेपाल उस्तो छ, अब कसले लिड गरिरहेछ भन्ने कुरा हुन्छ नि त होइन। दिमाग भए मान्छे छ भनेपछि त राम्रै हुन्छ नि, दिमाग छैन भनेपछि गोबर भइहाल्छ नि। So that's it.
Yeah, लिडरले it really makes a lot of difference, किनभने some countries like Dubai भनौँ न, के थियो र, के पनि थिएन, तर लिडरसिपले ल्याएको चेन्ज हो नि त त्यो त होइन।
Sure, definitely
भनेपछि त्यस्तो मरुभूमिलाई त डेभलप गर्न सकिन्छ भनेपछि त हामीहरू त झन् we're blessed with the best natural resources.
definitely this is the heaven. Kailash पर्वत, टुरिज्म, ट्रेकिङ, यो कुराहरू त इजिली बाहिर देश जानै पर्दैन कि। मलाई त कति धेरै स्कोप देख्छु कि नेचरले नै हामीलाई दिएको छ कि। We are त्यति त्यति साह्रो ब्लेस्ड छौँ क्या हामीले। जस्तै अन्नको लागि हामीले टेन्सन लिनु पर्दैन होइन, छ र त्यही एउटा हिमालको मान्छेले तराईको मान्छे कोअर्डिनेट गर्ने त हो नि, आफ्नै देशलाई डेभलप गर्नु छ भने कोअर्डिनेट गर्ने त हो नि। तर यहाँ त ए नेपाली नेपाली बिच झगडा परिरहेछ भने चाहिँ कसरी हुन्छ सिनेरियो त, it's very messed up के। Everyone can feel it but they don't know how to deal with it, I guess.
The fear of society तिमीलाई कहिले त्यस्तो भयो कि भएन? You are quite open नि त अहिले त, तर त्यो लाइक पहिलादेखि नेचुरली हो र?
Fear भइहाल्छ नि नेचुरली, पहिलादेखि नै लाउड हो। केही कुरा चित्त बुझेन भने डाङ डुङ टाइपको भइहाल्छ होइन, त्यो अटोमेटिक लाइक त्यो रफ एक्सन टाइपको होइन कि। मलाई चाहिँ कस्तो भन्दाखेरि गडले ब्लेस गरेको एनर्जी हो जस्तो लाग्छ मलाई। रिस उठ्यो नि लाइक अति नै अर्कै लेभलमा पुग्छु कि मलाई अब नबुझ्नेले मलाई पागल नै भन्छ, मलाई मेन्टलमै पुऱ्याइदिन्छ, तर मेरो फ्यामिलीले चाहिँ त्यो कुरालाई बुझ्छ, स्पिरिचुअल साइड भन्छ त्यसलाई चाहिँ। Like when you are not satisfied there is something like going wrong in this things नि त होइन। केही न केही त सिस्टममा त्यो पाच्य नभएको हो नि त, शरीर त आत्माले बनेको हो नि त। सो लाइक स्पिरिचुअल साइडबाट हेर्दाखेरि you're blessed भन्नुहुन्छ कि। Like whenever even like मलाई कस्तो फिल हुन्छ, जस्तै मलाई चाहिँ राइट टाइममा त्यो एनर्जी आउँछ जस्तो लाग्यो। इभन लाइक लकडाउन खुलिसकेपछि प्रचण्डले अब बन्द गर्न खोज्नु भएको थियो नि होइन, आफ्नो त्यो पोलिटिकल सिनेरियोको लागि। मान्छेहरू भर्खर भर्खर ग्रो हुन खोजिरहेछ, अझ आफ्नो पावर देखाएको हो नि त।
सो एउटा जनताले पनि पावर देखायो भने कस्तो हुन्छ भन्ने खालको त्यो मेरो रियाक्सन थियो कि त्यसलाई कसैले पनि कसरी बुझ्यो थाहा छैन होइन। जे होस्, मलाई कस्तो फिल हुने भन्दाखेरि I have to talk about this। मलाई त्यो कुराले चाहिँ कति कहीँ कतै समात्या जस्तो फिल हुने। किन भन्दाखेरि सिनेरियो, पास्ट सिनेरियोलाई हेर्दाखेरि हाम्रो फ्यामिली ब्याकग्राउन्डमा अब माओवादीको सिनेरियोले एकदमै नराम्रो डिस्ट्रक्टिभ गरिदिएको थियो नि त फ्यामिलीमा। सो त्यो कुराको पनि प्रेसर फिल हुने होइन। एट the same time भर्खर भर्खर हामीले त एउटा बिजनेस गरिरहेछौँ, दुःख गरेर खाइरहेछौँ होइन, मेहनतको फल भन्ने कुराको महत्त्व बुझिरहेछौँ, एउटा सानो कुरामा पनि खुसी हुन खोजिरहेछौँ भने उनीहरूसँग पैसा छ, पावर छ भन्दैमा त they can't do that नि त आफ्नो पोलिटिकल मुभमेन्टको लागि। सो I thought like म त्यो कुराले मलाई लिनै सकिनँ कि। सो म नर्मल्ली प्रेजेन्ट गर्दै थिएँ, त्यो लाउड उसमा गएको थाहै भएन। त्यो naturally I'm blessed, like मलाई जे चित्त जेसुकै होस् बरु मै मरे पनि मरु होइन, तर I have to हुन्छ नि speak up for the right things के। राइट टाइममा बोलेन भने जति त्यति बेला बन्द भयो नि, त्यो मान्छेलाई ट्याक्सीमै जलाइदिया न्युज पनि सुन्नुभयो होला नि त।
हो, त्यही त।
that is not crazy र क्रेजी होइन र, एन्ड who gonna speak? अनि के भन्छन्, एउटा टाइम सकिसकेपछि बोलेर त हुँदैन नि त, राइट टाइममा बोल्नु पऱ्यो नि त। That matter the most. And I got the audience like सबैले एकदमै, मैले त्यसरी मुख छाडेर त्यस्तो क्रेजी हुँदाखेरि आफैलाई कस्तो डर लागेको थियो आफ्नो पछि हेर्दाखेरि त, oh my God, what is this horrible, एकदमै आफैलाई अर्कै खालको फिल भएको के। किन भन्दा it's a energy, come on, when you are not satisfied it comes। अझ यो यसरी हेर्ने भने त यो प्लानेट अर्थ नै कति अनसेटिस्फाइड होला कि। हामी त आफ्नो त पाराले बिन्दास जिइरहेछौँ नि होइन, lot of pollution, we need clean environment। हामीलाई बाँच्नलाई त क्लिन इन्भाइरोमेन्ट चाहिन्छ भने this things are very basic things we should be discussing about in this 22nd century, I guess। अब नेचर, एउटा पर्सनल डेभलपमेन्ट गर्न पनि कस्तो हुन्छ नि, पर्सनल ग्रोथ भनेको त हाम्रो फिजिकल स्ट्रक्चर भएन, जुन डेभलपमेन्ट सिस्टम हुन्छ नि त्यो गर्न कति गाह्रो छ क्या हाम्रोको अहिलेको सोसाइटीमा। केही कुरा गर्न खोज्छु, too much people come and they just make you feel like you can't do it, you are not like, you don't worth, तिमीले यो डिजर्भ गर्दैनौ जस्तो नै फिल गराइदिन्छ कि। किन एउटा नेपालीले नै गर्न खोज्या हो वा एउटा हुन्छ नि एउटा यही सोसाइटीमा ग्रो भएको मान्छेले गर्न खोज्या भने उसलाई मोटिभेट गर्ने कि डिमोटिभेट गर्ने? And that's why the youth are very frustrated and they are heading towards like abroad countries with no reason। यहीँ छ, थाहा छ, तर अब लाइक फ्रस्ट्रेटेड भयो नि अर्को कन्ट्रीमा गइदिन्छन्। सो एउटा बाटो कोरिदिए जस्तो लाग्छ कि हाम्रो जुन एउटा नेपाली सोसाइटीलाई बाँध्ने त्यो सिनारीहरू चाहिँ डिफ्रेन्ट तरिकाले अहिले चेन्ज भइरहेछ। जुन पहिला I feel different somehow somewhere, किनभने म दुईवटा ठाउँबाट रिप्रेजेन्ट गर्छु नि त बझाङ, त्यहाँको सोसाइटी कस्तो हुन्छ, सबैजना एकदमै बाँधिएर एकदमै अर्कै लेभल अफ लाइफ हुन्छ कि। अनि यहाँ चाहिँ अर्कै खालको देख्दाखेरि oh my God, what is this, where am, what I am doing जस्तो पनि कहिलेकाहीँ फिल हुन्छ कि डिफ्रेन्स अति नै हायर लेभलमा हुन्छ। म त्यही कुरा गाउँमा हुँदाखेरि एकदम ओपन र फ्री हुन्छु नि, यहाँ हुँदाखेरि कस्तो आफै एकदम कन्जस्टेड फिल हुन्छ वा लाइक म त्यो सजिलै कसैलाई पनि जोन दिन सक्दिनँ। Why that happen? Ultimate सबैजना त मान्छे नै हो नि होइन। If I can be positive, त्यो पर्सन किन नेगेटिभ हुन्छ? त्यो नेगेटिभ भाव अगाडि नै किन आउँछ? These are the mental things जुन कुराले गर्दा हामीलाई डेभलपमेन्ट गर्न दिइरहेको हुँदैन कि। जस्तै कतिपय लेडिजहरू गाउँबाट आउने छन् नि त, केही गर्छु भनेर आउँछ, they get lost in something else। Scenario, सोसाइटीको सिनेरियोलाई मैले आफ्नै तरिकाले हेरिरहेको छु, so that in right time I also can do something better. Hopefully let's be always positive with this life। केही गर्न आएको भने डेफिनेटली टाइम लाग्न सक्ला, बट गर्नलाई पछि हटिने छैन, डटिने छ होइन। We are going in very political form, I guess।
No, I think that's how the conversation is going होइन त। हामी फिल्टर नगरेर बोल्दाखेरि त
नै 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 यो भन्दाखेरि I don't know, मैले बोल्दाखेरि राइट सुनिरहेछ, रङ सुनिरहेछ, तर मलाई फिल भएको, म as being a youth मैले लाइफमा एक्सपिरियन्स गरेको कुरालाई राखेकी हुँ होइन।
जे हो त्यो, yeah, exactly, I think that's how conversation should be. See, no, that's how it should be जस्तो लाग्छ हामीहरूको।
So I hope
सी, कतिजनासँग मेरो कुरा गर्दाखेरि सर्टन टपिक्सहरू over and over again repeat हुन्छ क्या, तर त्यो भन्दैमा हामीले फिल्टर गरेर ए ल यो पहिला बोल्छ कि अब बोल्नु हुँदैन भनेर भन्न थाल्यौँ भने that is not real conversation, होइन?
Definitely.
आफ्नो मनमा जे छ त्यो बोल्ने हो कि। The way I look at it is, see, criticism भनेको जहाँ पनि छ, जसले पनि people will always try to tell you कि यो गर, यो नगर, यो गर्नु चाहिँ, यो गर्नु हुँदैन, होइन?
Definitely.
त्यसको पनि महत्त्व छ होला कतै, तर आफ्नो आफ्नो जुन भित्री फिल हुन्छ नि त, what I want to do, what I need to do, त्यसलाई पनि प्रायोरिटी दिनलाई इम्पोर्टेन्ट छ कि, होइन? सो हाउएभर it's listening, कस्तो सुनिरहेको छ, कसले मान्छेले के बनाउँछ, त्यो that's a different story के।
Yeah.
अहिले whatever you're feeling, as long as you're saying how आफूले फिल गरे अनुसारले, that is very important हो, होइन त?
Right now. Maybe very good feeling. एकदमै गुड फिलिङ भाइब्समा भएर होला I can, म आफै के बोलिरहेको छु नै लाइक हुन्छ नि, I'm loving it के अनेस्टली भन्दाखेरि, किनभने म यो हत्तपत्त बोल्ने मैले त्यो ठाउँ नै पाएको थिएन, प्लेटफर्म नै, एन्ड अटोमेटिकली त्यो कुराहरू आउनु भनेको it's a natural thing. It might happen, म चाहिँ it might not भन्दिनँ, it might happen. That's why I'm talking. किन मेरो मनमा यो कुराहरू आइरहेछ? कुनै समय मेरो मनमा म यहाँ यो दुनियाँमा आउँछु भनेर मैले सपना देखेकी थिएँ भने यही मन अझ लाइक नेक्स्ट भर्जनमा र बेटर भर्जनमा गइरहेछ भने I will try to trim it with very positive things, and if people support me with love and positive blessing, then I will definitely take that. यदि मलाई नै त्यो रेस्पोन्सिबल फिल आयो भने, म गर्न सक्छु भन्ने मलाई थाहा छ भने definitely I can do that. But the point is like I have to go in next level. Battle अलि अझ भयानक हुनेवाला छ र रमाइलो हुनेवाला छ I guess. Enjoy the journey ultimately.
The thing about you is, जस्तै तिमी बझाङबाट आएको अनि यहाँसम्म wherever you are, you are like हुन्छ नि, you have your own business, के केमा इन्भल्भ छ पहिला भन्नु त?
First of all मेरो आफ्नै the Sonika so YouTube channel, that's my earning platform also. But अहिले म त्यति एक्टिभ छैन, I'm so sorry, busy with my Hi-Fi Queen लाउन्जको अहिले बिजनेस भर्खरै सुरु गरेका छौँ। त्यो चाहिँ जमलमा छ, म इन्फर्मेसन पनि दिइदिन्छु है।
Yeah, definitely, of course.
जमल विश्वज्योति मलको फोर्थ फ्लोरमा छ, you can visit any time please. And त्यसै गरी मेरो सलोन छ, त्यो चाहिँ सिनामङ्गल ताराहल चोकमा छ, Phoenix unisex salon. So till now अब सानो तिनो त सानो तिनो भइहाल्छ।
Journey बाँकी छ, जर्नी बाँकी छ, सिम्पली भन्नु।
अब जर्नी अझ मलाई चाहिँ कस्तो पोर्ट्रे गर्न मन छ भन्दाखेरि a woman can do a lot of thing, just म त्यो कुरालाई चाहिँ पोर्ट्रे गर्नको लागि चाहिँ म इन्डिपेन्डेन्ट, मलाई जति आरोप लागे पनि म त्यो कुराहरूलाई, किनभने मलाई मेरो बारे थाहा छ भने दुनियाँले के भन्यो त्यो कुरा म्याटर गर्नु हुँदैन जस्तो लाग्यो कि।
Yeah, so that's where I was coming.
मैले त झन् आफूलाई निखारेर धेरैलाई मोटिभेट गरेर इन्सपायर गर्न सक्ने क्यारेक्टर बन्न सक्छु भने I will definitely do that. बरु म जति हार्डवर्क गर्नुपर्छ I am ready. Hard work pays off भन्ने कुरा त मलाई थाहा छ नि त, किनभने अहिलेसम्मको मेरो यो लाइफको प्रोसेस छ नि, it's a hard work and I believe I will get that fruit. Of course.
Yeah, त्यही कुराहरू हो क्रिटिसिजमको। अब मान्छेले गर्नेले गर्छ सी, होइन? त्यसले एफेक्ट नहुने पनि होइन, होइन? Let's be honest, effect हुन्छ कि, चाहे जस्तो मान्छे होस् एफेक्ट हुन्छ।
हुन्छ, sure
हामीले अरूले भनेको मतलब नगरौँ भनेर भने पनि त्यो एफेक्ट त हुन्छ नै कि definitely. How do you overcome that? That is very challenging part, होइन?
sure, it's very hard topic honestly भन्दाखेरि एकदमै गाह्रो हुन्छ, तर हिम्मत नहार्नुहोस् भन्छु, किनभने तपाईँ पनि एउटा लाइफमा अघि बढ्छु भनेर हिँडिसक्नु भएको छ, अनि त्यसपछि पछितिर म भएन सोसाइटी बहाना चाहिँ नदिनुहोस् कि।
होइन।
जब गर्छु भनेर हिँडिसक्नु भएको छ नि, गरेर देखाइदिनुहोस्, किनभने विश्वास तपाईँभित्र नै हुन्छ, अरूभित्र होइन। तपाईँले सपना देख्नु भएको छ भने तपाईँभित्र विश्वास हुन एकदमै जरुरी छ कि। जस्तो म यहाँसम्म पुगेँ वा के हो मेरो लाइफको journey, you might be calculating in different way होइन, तर म मेरो एङ्गलबाट हेर्छु नि, I am very much happy with the action, the drama, whatever I played. I love it, no matter what the world gonna say in the last episode होइन, तर I know you gonna say something good ultimately, that's it. किन भन्दाखेरि सुरुवातमा मेरो नेगेटिभ कमेन्टको सिनेरियो 100मा 100 थियो। So I go with the like okay this is too much, I have to change. Like यो टाइमिङ बुझ्न टाइम लाग्छ, तर मैले चेन्ज गर्नुपर्छ भनेर मैले अलिकति अर्कै लेभलमा गर्दै गर्दै गएँ नि त। लाइक जस्तै मेरो भिलेज लाइफलाई मैले कसैलाई देखाएको थिएन त्योभन्दा अगाडि, म मेरो फ्यामिली ब्याकग्राउन्ड पनि फ्ल्यास गरेको थिएन। So people come to realize, okay, she is from this background. मैले केही भनेको थिएन नि त, आफ्नै तरिकाले म मेरो पाराको हो, मेरो तरिकाले जिउन्थ्यो खालको हो कि म चाहिँ। एन्ड त्यो गर्दा गर्दै अहिले चाहिँ I am satisfied. Like मैले जे जे सोचेको छु त्यही भइरहेछ, that is enough. I am very much thankful towards my God.
In terms of controversy मिडियामा जहिले पनि आइरहेको छ, do you enjoy that? Do you like हुन्छ मन, is that important पनि?
No, it's very hard sometime. त त्यो कन्ट्रोभर्सी भनेको कसैलाई नराम्रो गाली गलोज त खान मन पर्दैन जस्तो लाग्छ। Even I am also that character, मलाई त्यो लिन मन लाग्दैन। I always love to do नसोचेको काम गर्न पाए हुन्थ्यो जस्तो चाहिँ हुन्छ, तर नसोचेकै काम गर्दाखेरि अलिकति हुन्छ नि टिका टिप्पणी चाहिँ सहनुपर्छ। लाइक मैले सिनेरियो जब मैले युट्युबको लागि इन्टरभ्यू सुरु गरेँ नि, त्यति बेला कोही थिएनन् फर्स्टमा लेडिजहरू, अनेस्टली
त्यतिखेर लाइक कसरी आइडिया आयो कि लाइक हुन्छ नि म यस्तो बोल्ड सोधिदिन्छु भन्ने?
होइन। म फेसबुकबाटै म यतिकै लाइभमा गएर एउटा पेजमा प्रोग्राम चलाउँथेँ, त्यहाँबाट मलाई एउटा अफर आयो वाउ नेपालबाट। सो त्यो गर्दाखेरि मलाई के फिल हुन्थ्यो भन्दाखेरि जस्ट this is earth, अनि मलाई के आएको छ नि त, केही अब्जेक्ट आएको छ, केही टुल आएको छ, इन्स्ट्रुमेन्ट हो नि त वाउ नेपाल भने। मैले त्यहाँबाट मैले देखेको समाज र मैले अनुभव गरिरहेका कुराहरूलाई चाहिँ लाइक कसैले मलाई इन्डाइरेक्टली अब I am यो लाइक हुन्छ नि, अब त्यो एजमा हिँडिरहेको छु भने अफकोर्स प्रपोजल आउँछ, नेगेटिभ कुरा आउँछ, सबै कुरालाई मैले आफ्नो तरिकाले सोच्दै त्यो कुरालाई क्वेसन गर्थेँ कि खासमा होइन। अब त्यही कुराहरू जे कुरा मलाई भइरहेछ त्यही कुरा अन्य केटीलाई पनि त हुनसक्छ होइन, त्यही कुरा फिल हुन्छ कि नै भनेर गर्नको लागि म त्यो ओपनली बोल्थेँ कि। अनि त्यो ओपनली बोल्दाखेरि चाहिँ कतिजनाको भावना मिलेर उनीहरू मेरो फ्यान हुँदो रहेछन्, कतिलाई चाहिँ अब हुन्छ नि पोल खोल्या जस्तो हुन्थ्यो कि के हो, तिनीहरूलाई चाहिँ चित्त बुझ्दैन थियो, अलिकति हुन्छ नि पाच्य हुन गाह्रो थियो। सो I feel like हुन्छ नि कसैले नराम्ररी मलाई टच गर्न खोज्दाखेरि पनि म त्यो कुरालाई फाइट गर्ने मान्छे हो कि। सो यस्तो खालको त अरूलाई नबोल्न सक्नेलाई कस्तो हुन्छ जस्तो लाग्छ कि, म बोल्न सक्नेलाई चाहिँ they try to touch in next level होइन। And what happen to those ladies जो चाहिँ बोल्नै सक्दैन, try to be the voice for the voiceless people. So I am trying to be that. जब म बोल्छु नि अरूलाई एनर्जी मिलोस् भन्ने मेरो सोच हो कि, त्यति मात्र हो। I don't have any sort of like much more imagination inside my head.
तिम्रो पर्सनल लाइफ एन्ड रिलेसनसिप्स मिडियामा जहिले आइरहेको हुन्छ, you know,
के आउँछ के कुन चाहिँ,
specially with the crown प्रिन्सको कुरा, what was that about?
Oh my God,
यत्तिकै हावा हो कि
के थियो अरे,
like you guys were dating भनेर?
I don't know, मलाई थाहा छैन म के गरिरहेको थिएँ, मलाई थाहा छैन। I was living my life I guess. मलाई यति पनि थाहा थिएन कि म अब भन्दाखेरि फन्नी जस्तो लाग्ला होइन, म जति बेला त्यो लाउन्जमै इन्डल्ज थिएँ र इन्भिटेसन दिनको लागि जस्तै पारस सरकारलाई बोलाइरहेछ भन्ने थियो नि,
यो पहिला पनि अर्को लाउन्जको कुरा भइरह्यो यो?
ए हजुर, यो चाहिँ लिक्विड हो।
ए कुन?
पहिला मैले त्यसमा हुँदाखेरि इन्डल्ज हुँदाखेरि उहाँलाई इन्भिटेसन दिएको थिएँ, किन भन्दाखेरि किङ्स लाउन्जमा चाहिँ हाम्रो ज्ञानेन्द्र सरकार पाल्नु भएको थियो।
ए ओके।
अनि मैले सोचेँ okay I want to do something challenging. मलाई चाहिँ अब बिजनेस एङ्गल भएपछि फोकस्ड रहने, like I want do something extra. I always love to be the successful chapter, the better version of myself, कसरी अघि बढ्ने भन्ने तरिकाले हिँड्थेँ। अब त्यहाँ सरकारलाई ल्याइसकेपछि अब हाम्रो लाउन्जमा पनि उहाँलाई ल्याउने भन्ने कुरा भयो कि, कुरा गर्यो कि मलाई चाहिँ चिन्दिनँ है, म चाहिँ चिन्दिनँ त्यस्तो रियली भनेको म चिन्दै चिन्दिनँ। Who is that भनेर सोद्धाखेरि ज्ञानेन्द्र सरकारको छोरा हुनुहुन्छ भनिसकेपछि ओके हुन्छ नि त। म नर्मल्ली एउटा टेक्स्ट गरेको थिएँ, उहाँले काइन्डली रेस्पोन्ड गर्नुभयो, ओके I will visit. मैले चाहिँ यस्तो भनेको थिएँ, as being a lady I am trying to grow ahead, can you just help me, एकचोटि भिजिट गरिदिनुहुन्छ मात्र भनेको थिएँ। अनि Kindly respond. अब त्यही कुरा चाहिँ अब जर्नी जस्तो भयो भन्छु म, त्यसरी हेर्छु, किनभने मैले एउटा बिजनेस एङ्गलबाट मात्र उहाँलाई इन्भिटेसन दिएकी थिएँ, तर अब नीतिमा नियतिमा लेख्या रहेछ त भनेपछि I have to accept it. Like मैले चाहिँ उहाँलाई गुरु नै मान्छु होइन, no matter what the people talk, because कुन एङ्गलमा भन्दाखेरि मैले लाइफको टर्न एउटा रियल लेसन हुन्छ नि, लाइफको लेसन उहाँबाट लर्न गरेँ जस्तो लाग्छ। So I wanna take it a very positive chapter. I don't wanna say anything wrong, like this happen, that happened, affair थियो, त्यस्तो होइन कि जस्ट लाइक मलाई यति फिल हुन्थ्यो कि is a good person जस्तो फिल हुन्थ्यो। सो मैले उहाँको क्यारेक्टर, रियल क्यारेक्टरलाई चाहिँ प्रेजेन्ट गरिदिनुपर्छ जस्तो लाग्थ्यो। त्यो उहाँले चाहिँ गर्न दिनुहुन्थेन, मैले फोर्सफुल्ली गर्थेँ, त्यति हो। Like he don't wanna come in camera त्यस्तो थियो होइन। मैले चाहिँ उहाँलाई you are very nice person, किन तपाईँको बारेमा नराम्रो बोल्छन् जस्तो लाग्थ्यो कि मेबी म पोजिटिभ भएर होला उहाँलाई राम्रो देखेँ, I don't know. So sooner later अहिले जे होस् मान्छेहरूले एकदमै हुन्छ नि, जे भए पनि चिने नि त नि, उहाँको रियालिटी त कसैलाई थाहा थिएन नि त, उहाँको नेगेटिभ न्युजहरू मात्र पोर्ट्रे गरिएको थियो नि त। सो मैले चाहिँ उहाँको रियल साइडलाई कसैले पनि आँट गरेनन् नजिकबाट देखाउने भने, if I get that opportunity then I have to utilize. यसरी हेर्ने हो भने त लाइक अब मलाई लिटरली राजा रानी त्यस्तोवाला सिनेरियो मेरो दिमागमा थिँदै थिएन कि।
You're just looking at him as a normal person.
As him like म चिन्दा त्यसरी मैले हेर्दा पनि हेरेको थिएन। लाइक जस्ट लाइक मेरो दिमागमा के थियो भन्दाखेरि I wanna capture this person in my Sonika show. जस्तै मैले कपिल शर्माको लिँदाखेरि पनि मैले इमेजिनेसन गरेँ नि त, like I wanna do this भनेर मैले एउटा फिल क्रिएट गरेँ र मैले मेसेज गरेँ, त्यो फिलले नै मेसेज गरेँ। त्यसै गरी मलाई उहाँलाई जब मैले नजिकबाट हेर्ने मौका पाएँ, I find him very different and जुन
How is he as a person?
is nice, kind hearted and he try to teach you a lot of, specially युथहरूलाई motivate गर्न खोज्नुहुन्छ I feel, and I love that thing about him. Like मैले कतिपय सिनेरियोमा भनेको थिएँ नि, you will be in different scenario but I will always be loving that. भन्नुको कारण के भन्दाखेरि I really मैले गुरु मानिसकेँ नि त, अब दुनियाँले के भन्छ भनेर मलाई I don't wanna say anything much more, किन भन्दा त्यो टपिकमा गयो भने अर्कै लेभलमा पुग्दो रहेछ, बोल्या बोलै हुँदो रहेछ।
ठिकै छ, मैले जस्ट हल्का मात्र बुझ्नु मात्र खोजेको, how is as a person होइन।
Is nice.
अनि किनभने चाहिँ मिडियालाई सबै कुरामा ट्रस्ट गर्न सकिँदैन होइन। कति कुरा राइट होला, कति कुरा रङ होला, त्यो फिल्टर गर्न सकिँदैन, त्यो जज गर्नलाई हामीले अब बिहाइन्ड the since के हो कस्तो थाहा छैन क्या, राइट? तर but you having seen him up close, एउटा जुन एउटा इमेज छ publicly as a huge grand figure होइन, अब नेपालको राजाको परिवारबाट भनेपछि
कस्तो मजा आयो राजाको परिवारमा।
होइन, अफकोर्स नि त जेनरल पब्लिकले त त्यसरी हेर्छ नि त,
यस, यो कस्तो मजा, त्यही त त्यो प्रेजेन्टेसन कस्तो मजाको लागेको कि, किनभने त्यो रेस्पेक्टको सिनेरियो अहिले कस्तो भन्नाले कति नराम्रो भनिएको हो नि त होइन एउटा टाइमिङमा, तर अहिले मान्छेहरूले त्यही कुरालाई इम्पोर्टेन्स दिएर बुझिरहेछन् भने, अहिले आएर बुझ्छन् भने what does that mean होइन।
राइट? एक्ज्याक्टली, अहिले आएर चेन्ज भएको छ हो नि।
यही कुरा पहिल्यैबाट बुझ्दै भए we don't need to suffer, यतिसम्म सफर गर्न जरुरी थिएन नि त। सो it's like मैले अझ फेरि राजालाई सपोर्ट गरे जस्तो हुन्छ। Let me be a very freedom flyer.
त्यो अब सी Support र नट सपोर्टको कुरा, see that's your personal opinion भन्ने कुरा हो होइन। सबैको ओपिनियन हुनु हुन्छ र हुन पाउनु पनि पर्छ होइन। अब त्यो प्रेजेन्ट गर्ने नगर्ने that's a different thing, but it is what it is.
Definitely like अहिले मान्छेहरूले इम्पोर्टेन्स जुन अहिले राजा आऊ देश बचाऊ भन्छौ नि, त्यो त फाल्नुभन्दा अगाडि उसको मान्छेहरूले त्यो अब अहिले पनि छन् नि त मान्छेहरू, तिनी अब कस्तो भन्दाखेरि सपोर्ट गरेर बोलिरहेछन् नि त होइन। Why you are doing that? त्यति बेलै के भन्छन् do or die situation टाइमिङमा खेल्नु पऱ्यो नि त होइन। अहिले ड्रामा जस्तो भइरहेछ कि अहिले चाहिँ टाइमिङमा चाहिँ रियल एक्सन्सहरू प्ले नगर्ने, this is the problem. अब तिमीलाई राजा चाहिएको हो कि युथले लिड गरेको हेर्न चाहिएको हो, त्यो कुरालाई चाहिँ क्लियरिटी हुनु पऱ्यो कि। फेरि अझ भोलि अझ राजा ल्याउला, राजाको पनि सिनेरियो अर्कै होला, अनि अझ चित्त बुझेन अझ निकाल्ने, त्यो हुँदैन नि। Like a leader should be well respected. अहिलेको लिडरलाई कसलाई चाहिँ रेस्पेक्ट गर्नु मन लाग्छ ल भन्नु तपाईँ होइन? त्यो सिनेरियो क्रिएट गर्ने भनेको त उसले कति डेडिकेटेड राजा हो देश बचाऊ भन्छन्, किन भन्छन् भन्दाखेरि लाइक केही डेडिकेसन छ त, उहाँले गर्नुभएको योगदान छ वा केही काम गर्नुभएको छ होला र पो भनिरहेछन् होला। If you need that, you should be very clear with the situation. That's the thing, very important.
When you say उहाँ त मेरो गुरु नै हो भनेर भन्दाखेरि, like what made you see him in that light? एउटा त्यो रेस्पेक्टमा चाहिँ देख्नुको कारण केही न केही त होला।
नो, म कसरी गुरु भनौँ भन्ने कुरालाई चाहिँ मैले उहाँबाट लिएको लेसन्स कि मैले स्कुलमा पनि पाएको थिएन। मतलब स्कुलमा जस्तै किताबमै केन्द्रित हुन्छ नि, जुन एउटा A plus B whole square is equal this that, so I could not find in this real life के।
ओके,
सो जुन कुरा हामीले पाउनुपर्ने रियल लेसन्स हुन्छ, न इतिहास छ न नैतिक शिक्षा छ, कहाँबाट आएको कहाँ जान हो, we don't have any idea. अहिलेको लेटेस्ट जेनेरेसनलाई थाहा छ त? नैतिक शिक्षा पनि छैन, इतिहास पनि छैन। Do I think छँदै छैन जस्तो लाग्छ होइन।
छैन, अफकोर्स छैन।
यत्तिकै यो पार्टी त्यो पार्टी भनेर हल्ल्या छ, रियालिटी भाइब्समा हिँडेको छैन, रियालिटी के हो त्यो कुरा बुझ्न खोजेको छैन। And what's the point of living in this earth? I think उहाँले त्यो कुरा मलाई नजिकबाट बुझाउनु भयो। That is the thing I love. That's it.
Okay.
You can feel it, I guess, what I am saying. So like कसैले सिकाउँछ भने सिकाएको हो भन्ने नि, यहाँ त चोर एउटा हुन्छ अर्कोलाई चोर भनिदिन्छ कि, यस्तो खालको सोसाइटी ग्रोथ भएको छ कि it's very hard to त्यो हुन्छ नि जज गर्नै गाह्रो भइरहेछ कि। अब यो मान्छेलाई विश्वास गऱ्यो नि अर्को दिन रङ फेरिहाल्ने खालको दुनियाँ। How is this possible? Nepali भन्ने बित्तिकै कस्तो खालको सेन्स आउँथ्यो कुनै समय, त्यो फिलिङ त्यो सेन्सलाई चाहिँ हामीले मार्दै गइरहेछौँ। That's the thing I feel. जब मैले फिल गर्न सक्छु, सेन्स गर्न सक्छु, हुन्छ नि अलाइन्ड हुन सक्छु भने that is enough to know the reality of this earth. बुझ्नको लागि त्यति नै इनफ छ जस्तो लाग्छ र मैले त्यो बुझ्न सकेँ all because of him, I think. धेरै चर्चा परिचर्चा नगरौँ।
ओके, ल ठिकै छ। So couple of कुराहरू मात्र म गर्छु है।
I don't want any controversial. Sure.
अनि see, these are conversation I really genuinely want to know होइन, यो सोको लागि होइन, या क्यामेरा अफ गरेर बस्यो भने पनि I would probably ask you this होइन, नथिङ कन्ट्रोभर्सियल होइन, त्यस्तो पुरा रेडी हुनु पर्दैन।
Okay. Oh my God. भाग्नलाई रेडी भएर ढोका खोल है केटा हो।
बट सिरियसली, बझाङबाट यहाँ आएर यहाँसम्म पुग्नुको लागि what was the process like? Not त्यो स्पिरिचुअल लेभलमा होइन कि एक्चुअल प्रोसेस कसरी, like how did you start with all of the यो बिजनेसहरूदेखि लिएर कसरी यो स्टेप्सहरू के थियो र?
स्टेप्सहरू के थियो भन्दाखेरि कुन बाटो सुरु गरौँ भन्ने भयो कि।
No, the first thing I think YouTube र त्यो जर्नलिजम नै, I think that is the beginning part होला होइन र? सो वाउबाट त्यहाँ पुग्यो अनि you start doing that show, अनि त्यसपछि
अनि त्यसपछि त I believe it was all like happening. मलाई थाहा थिएन, अहिले रियलाइज हुन्छ त्यति मात्र हो। कुनै कुरा ढिलो रियलाइजेसन हुन्छ नि। सो लाइक म हार्डवर्क गरिरहेको थिएँ र पो मलाई अपर्च्युनिटीहरू आइरहेको थियो। जस्तै म वाउ नेपालमा के गरिरहेको थिएँ मलाई पनि थाहा छैन। I was just doing it with my heart, living Hartley गरे हो नि त होइन, जे कुरा फिल हुन्छ त्यही गरिन्छ।
okay
सो देश विदेशहरूबाट मलाई प्रोग्राम गर्नलाई पनि अफर आउनु थाल्यो। सो म होस्ट प्रोग्राम गर्ने अनि ओके म केही हो भन्ने खालको चाहिँ त्यसले चाहिँ अरूले मलाई हिम्मत साथ नदिए पनि त्यो सिनेरियोमा मेरो अब पास्ट सिनेरियोमा अलिकति ड्याडी मम्मीसँग पनि रिलेसन अलि टुटेको थियो कि, मतलब म आफ्नो करियर चुज गर्दाखेरि उहाँहरूले चाहिँ डक्टर पढ भन्ने, म चाहिँ जर्नलिजम।
ओके सो प्रोग्राम भन्नाले कस्तो होस्ट गर्ने? ओके ओके जर्नलिजममा यस्तो इन्ट्रेस्ट कहाँबाट आयो?
जर्नलिजममा यस्तो इन्ट्रेस्ट होइन, म यो दुनियाँमा जानको लागि I have to study about this भन्ने मेरो सोच थियो कि।
Okay okay
सो लाइक यसरी लाइभमा कुरा बोल्ने त म पहिल्यैदेखि एक्सपर्ट नि त बोल्नमा त। सो त्यहीबाट मलाई एउटा मेसेज आयो, अफर, एउटा पेजमा चाहिँ लाइभ गएर मैले हुन्छ नि बोल्नुपर्ने। सो त्यति बेलै राम्रो एकदम ह्यान्डसम स्यालेरी पाइसकेको थिएँ।
सो लेटर अन लाइक त्यही गर्दा गर्दै अर्कोले मलाई अफर गर्यो। म चाहिँ अपर्च्युनिटीलाई नो नभन्ने, just grab the opportunity, experience the vibe हो कि। सो त्यही टाइमिङमा जे होस् अवसरहरू एभ्री डिरेक्सनबाट आइरहेको थियो। सो लाइक जस्ट यति थाहा थियो कि मलाई कर्म गर, जस्ट जे भए पनि जुन पनि कामलाई चाहिँ फुल्ली इन्जोय गरेर गर। र म त्यो इन्जोय पनि गर्थेँ। इन्जोय नगरेको भए सायद त्यत्रो गाली गर्दाखेरि पनि मलाई किन चित्त दुखेन, किन टाउको दुखेन। लाइक लेटर अन कुनै कुनै बेला त हुन्थ्यो होइन, तर एभ्री डे हुन्थेन नि त। किन भन्दाखेरि मैले एक्सेप्ट गरिसकेको थिएँ नि त, I am okay with my own activities, म आफ्नो एक्टिभिटिजको आफै हुन्छ नि जिम्मेवारी लिन्छु भन्ने खालको भइसकेको थियो जस्तो लाग्यो। So with the process I get everything I guess. Like कुनै त्यस्तो हार्डवर्क भन्नाले त्यो पाउनलाई एकदमै क्रेजी हुनुपर्छ नि, त्यस्तो हुनु परेन। Maybe I am God gifted, like everything with the time pass हुने कि सिनेरीहरू, टाइमिङ।
टाइमिङले एभ्रिथिङ कनेक्ट हुँदै गयो आफै।
जस्तै इभन मेरो यो लाउन्जको पनि केसमा पनि लाइक पिपुल मेरो बारेमा अलिकति थाहा पाइहाल्यो नि त, दरबारमार्गमा मैले कसरी बिजनेस गरेँ, एउटा हुन्छ नि नेक्स्ट लेभलमा पुऱ्याएँ भन्ने खालको थाहा पाइसकेपछि मलाई धेरैले अफर गरे। तर लकिली my brother, मेरो इम्पोर्टेन्स मेरै ब्रदरले बुझ्नुभयो र उहाँले आफैले लगानी गरेर we are starting with that. जस मैले केही गरे हुनाले पो मलाई अफर आउँछ, नगरेर त आउँदैन नि त। डिफ्रेन्स त त्यहाँबाट पनि फिल हुन्छ नि त, ओके मैले गरे रहेछु पो मलाई अफर आउँछ, मैले गरेको छैन भने कसरी अफर आउँछ। So I am very much blessed in that thing. Like म गर्छु जहिले पनि, मेहनत गर्न चाहिँ कहिले छोड्नेवाला छैन, किनभने I want much more satisfaction level. Like I am not yet satisfied. I hope I will be satisfied and I will make you progress with my energy. यो चाहिँ अडियन्सलाई भने, because they feel it. I have very true followers जसले चाहिँ मलाई फिल गराइदिनुहुन्छ कि like yes I am doing good भन्ने खालको एनर्जी दिनुहुन्छ। So I love that the energy they give me truly. Like हिम्मत हार्दाखेरि पनि ओके you do this भनेर मोटिभेट गर्नुहुन्छ। I am happy with that.
Okay, so हाम्रो कुरा सक्या हो त, कस्तो भइरहेछ?
कस्तो मजाले होइन, कस्तो मजाले हेरेको के, my God. म चाहिँ उता हेर्नु पऱ्यो दर्शकहरूलाई।
सो केही छ त अब हामी, I think मैले मेजोरिटी कुराहरू मलाई मन लागेको कुराहरू त सोधेँ। Do you want to add anything to that?
के भन्ने, अरू केही छैन
Okay, how was the experience? Did you feel uncomfortable या जस्तो के at any given point?
नै। I feel so fine, it's okay. Sometime like हुन्छ नि भित्रै मनमा राख्नुभन्दा बरु चौतारीमा पोख्न पाउनुको मजा बेग्लै हुन्छ होइन। सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
Right, okay, let's end this है त। हामीहरू 1.5 घन्टा जस्तो बोलिसक्यो हामीहरू।
हस्,
So thank you so much guys for listening. See you guys on another podcast. Bye bye.
thank you. Oh my God.